र मलाई मन दुखाएको भनेको चाहिँ मलाई मन हतपत त्यस्तो चाहिँ दुख्दैन हो। मलाई अहिले पनि मलाई भगवान्लाई चाहिँ म भगवान्लाई केही कुराको कम्प्लेन गर्दिनँ कि मैले भगवान्लाई अहिलेसम्म कम्प्लेन गरेको भनेको दुईवटा कुरा मात्रै हो कि। त्यो कुरा चाहिँ के हो थाहा छ? सुन्दा नमिठो लाग्ला तर सत्य हो भन्छ नि। मैले जिन्दगीमा कहिले पनि साँचो साथी र साँचो माया कहिल्यै पाइनँ हुन्न, किनभने बाबालाई पनि थाहा छ नि त यो चाहिँ गल्ती भयो है मेरो बुढीसँग भनेर। अनि I still remember है मम्मीले त्यो भन्नुभएको चाहिँ, जब म पेटमा थिएँ अरे नि, मेरो मम्मीले चाहिँ त्यो घरको रेलिङ, अब हाम्रो घर चाहिँ दुई तल्ले छ क्या, राम्रै छ होइन, माटोको घर होइन सिमेन्टकै घर छ, राम्रै घर छ, राम्रै घर थियो। त्यो घर चाहिँ फेरि हजुरआमा र हजुरबाले बनाउनु भएको हो है। अनि त्यहाँ चाहिँ मेरो मम्मीलाई नोकर जस्तै काम गर्नु पर्थ्यो अरे कि, नोकरै जस्तो हरेक दिनदिनै त्यो रेलिङ पुस्नुपर्ने अरे, सिँढी पुस्नुपर्ने अरे है। खै कहाँबाट अब त्यो धाराबाट पानी आउँदाखेरि पनि मम्मीले कल खिचेर पानी लिनु पर्थ्यो अरे, नोकर जस्तै। किन लास्टमा खानु चाहिँ बासी भात खानु पर्थ्यो अरे कि म पेटमा हुँदाखेरि। अनि मम्मीले चाहिँ अति नै भएर अब नानी पाएँ, म नानी पाउँदाखेरि म पाएपछि चाहिँ हस्पिटलमा मान्छेहरूको बस्छ नि होइन गार्जियन भएर, त्यति बेला चाहिँ अब नानी खै के हुन्छ अरे नि त, नानी त जन्मिनु लागेको बेला पानी खै के हुन्छ चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन। त्यो हुँदाखेरि चाहिँ मेरो मम्मीलाई हस्पिटलमा छोडेर चाहिँ जो गार्जियन बस्न आउनुभएको थियो उहाँहरू गइदिनु भयो अरे के। अन्त अब त साइनहरू के पनि कोही पनि थिएन अरे क्या, अनि त्यहाँ साइन गर्नुलाई पनि एकदम नक्कली क्या, म एकदमै परिवारभरिमा सबैभन्दा नक्कली।
के भयो?
म अहिलेसम्म मेरो दिदीहरूले मेकअप गर्नुहुन्न, म गर्थेँ क्या सानैदेखि। मलाई मेरो नुनुहरूले चाहिँ एकदम कराइ नै राख्नुहुन्थ्यो, त यस्तो छस् उस्तो छस् किन उयो गर्ने, तर आमा बाबाले चाहिँ कहिले पनि यस्तो नगर छोरी चाहिँ भन्नुहुन्न। मलाई अहिले पनि मेरो प्यारेन्ट्सहरूले चाहिँ त छोटो लुगा लगा तर त लुगाको इज्जत गर भन्नुहुन्छ क्या। कहिले
दामी सुनेको छैन? दामी सुनेको छैन?
सुनेको छ कि आफ्नै भोइस सुन्दा चाहिँ हाँस उठिरहेछ।
अहिले त किन र आफ्नो भोइस राम्रो सुनेको छैन?
अच्छा यो म यस्तो सुनिन्छु फोनमा,
होइन, तपाईँ त राम्रै सुनिँदो रहेछ अहिलेसम्म चाहिँ।
मुसा जस्तै सुनिँदो रहेछ।
किन मुसा जस्तो सुनेको छ र?
चु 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 चु।
ओके, 1 2 3।
राम्रो सुनेको छैन? ल एउटा एउटा गीत गाउ त ल, तिमीलाई मनपर्ने। अनि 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 सुरु गर्नुपर्छ अलिकति, तिम्रो रिल्याक्स हुन्छ।
ल मलाई त गीत त गाउन आउँदैन नि, कहाँ त्यो गीत गाउँछ?
किन आउँदैन गीत गाउनु?
त्यो गीत गाना बज्यो भने मात्रै हो,
हो र कुन चाहिँ गाना सबभन्दा अहिले म गीत चाहिँ कुन चाहिँ सुन्छु?
त्यस्तो त डिमान्डै छैन।
होइन अब एउटा अलिकति हुन्छ नि मनपर्ने छैन?
छैन त्यस्तो, धेरै जस्तो त नेपाली गीत नै हो।
कुन चाहिँ गीत सुन्छौ?
कुमार सागरको, कुमार
के अरे? कुमार कुमार होइन त्यो त सक्यो त कुमार।
होइन,
को के हो?
कुमार सागर
ल एउटा गीत गाउँदा कुमार सागरको फेमस गीत अलिअलि गुनगुनाउनु आउँदैन?
आउँदैन। त्यो एउटा गाना छ नि एकदम मनपर्ने चाहिँ मलाई, तिम्रै संसारमा भन्ने।
कुन चाहिँ? कुन हो कुन चाहिँ गाउ त सुनौँ अलिकति।
मलाई आउँदैन, मलाई लाज लाग्छ।
के को लाज, सुनौँ न, सुनौँ त।
त्यो फ्लाइटमा welcome to fly Dubai भन्नु त मलाई लाज लाग्छ नि, यहाँ कहाँ गाना गाउँछु त म।
तिम्रो लागि सारा संसार
होइन, ज्या त्यो कुमार सागरको होइन, अर्को हौ, तिम्रै संसारमा तिम्रै संसारमा सपना मनभरि, त्यहाँदेखि त आउँदैन।
आउँदैन? के अरे अर्जुको जोन राई चाहिँ मन पर्दैन? अहिले त सबैको
पर्छ। अप्पर भाषित कि के पनि छ नि, त्यसको चाहिँ एकदम मनपर्छ। स्वर स्वर स्वर
कुन चाहिँ गीत, कुन चाहिँ गीत हो?
त्यो स्वर छ नि, मेरो मनभित्रका हरेक खुसी हो।
ए स्वरको, दामी दामी छ है त्यसको गीतहरू।
मलाई त जस्तो सुकै गीत आए पनि मलाई त मनपर्ने भनेको हनुमान चालिसै हो।
हो ल, हनुमान चालिस गाइदिनु।
आउँदै आउँदैन।
ए ल ह्याट। कति भयो दुबई आएको साँच्ची?
मेरो 4 वर्ष हुन लाग्यो। 2021 भनेपछि कति? 21, 22, 23, 24, 25, 4, almost 4।
कति के के भएर चाहिँ खास दुबई आएको? अलिकति पछाडि। ओके।
के भएर दुबई आएको?
I mean के सिचुएसन, I mean कति पढ्दा पढ्दै हुन्छ नि, अब कस्तो के भयो लाइक
होइन, म दुबई आएको भनेको फ्लाइ दुबईको लागि नै हो, डाइरेक्ट मेन।
तिमीले उताबाट आउँदै तिमीसँग ड्रिम थियो कि म योमा गर्छु भन्ने कुरा?
म फ्लाइ दुबईको लागि आएको, इन्टरभ्यूकै लागि आएको मेन। म November, I still remember the date, November 9मा म ल्यान्ड भएको, नोभेम्बर 11मा मेरो फर्स्ट इन्टरभ्यू थियो। फ्लाइ दुबईकै लागि हो मेरो। त्यस्तो हुन्छ नि, त्यो घरमा प्रब्लम भएर आउँछ नि मान्छेहरू काम गर्छु भनेर, त्यसरी चाहिँ म आएको होइन। म फ्लाइ दुबईमा नै इन्टरभ्यू दिनु नै भनेर आएको।
अनि त्यो चाहिँ कसरी कसरी त्यो पोसिबल भयो? अब नेपालबाट हुन्छ नि त मान्छेले यो कुराहरू त कति थाहा छैन नि त। अनि यो कुराहरू चाहिँ कसरी पोसिबल भयो नेपालबाट अब तिमी यहाँ आउनु फ्लाइ दुबईको लागि?
प्यारेन्ट्स उहाँहरू पहिलादेखि अब दुबईमै हुनुहुन्थ्यो नि त। अनि म सुनिरहेको थिएँ क्या एभिएसन, किनभने मेरो सानैदेखि चाहिँ एभिएसन लाइनमै जान्छु, मोडलिङबाट चाहिँ एभिएसनमै जान्छु भनेको थिएँ नि त। अनि तर बिचमा चाहिँ अब जुन पढ्दै गयो त्यही फिल्डले लिँदै गयो कि त्यो यो नै एउटा एमै थिएन कि भन्नै पर्दा। त्यो एजमा त कहाँ एमै हुँदैन नि, डक्टर देख्यो डक्टरै बन्नु मन लाग्ने, एयर होस्टेस देख्यो पाइलट बन्नु मन लाग्यो है, खै के देख्यो त्यही बन्नु मन लाग्ने। अब आफूमा पनि हुनु पऱ्यो नि त्यो ट्यालेन्ट, डक्टर बन्छु म को भन्दा म
केही लक्षण थिएन डक्टर सक्टर बन्ने?
थिएँ। तर भन्नै पर्दा एकचोटि चाहिँ लक्षण देखिएको थियो, किनभने म हस्पिटलमा काम गर्नु गएको थिएँ क्या।
तिमी लास्टबाट फर्स्ट हो स्कुलमा? लास्टबाट चाहिँ फर्स्ट हो, फर्स्टबाट चाहिँ फर्स्ट होइन, लास्टबाट चाहिँ
टु बी अनेस्ट है, कहिले पनि मैले चाहिँ फर्स्ट हुन्छु नै भनेर कहिले पनि म जाँदा रिजल्ट हेर्नु जाँदाखेरि पनि जहिले मेरो नाम तलैबाट हेर्थेँ क्या, त आफूमै त कन्फिडेन्ट थिएँ क्या, म आउँदै आउँदैन नाम भनेर।
लद्दु हो।
लद्दु अब्बो 100मा मेरो मार्क्स 1, 1.5 आउँथ्यो। जस्तो अघि उहाँले सोध्नु भने एसेट्सको बारेमा म त्यति बेला हाँसेको थिएँ क्या। अकाउन्ट्सको अनि म कमर्सको स्टुडेन्ट हो, मलाई डब्बा मात्रै बनाउन आउँछ, त्यहाँभित्र अब के लेख्नु पनि त्यही थाहा छैन। त्यो डेट, पार्टिकुलर, क्रेडिट, डेबिट त्यति थाहा छ, त्यहाँभित्र के लेख्नु पर्ने त्यो चाहिँ थाहा छैन।
अनि कसरी यो कुरामा चाहिँ अब जस्तो अब यो एभिएसनमा चाहिँ आफूलाई हुन्छ नि म जान्छु भन्ने चाहिँ कसरी सेटअप हो माइन्ड?
भन्नै पर्दा सानैदेखि चाहिँ म मोडलिङ लाइनमा चाहिँ थिएँ, एकदम मन पर्थ्यो मलाई, एकदम नक्कली क्या म, एकदमै परिवारभरिमा सबैभन्दा नक्कली म। अहिलेसम्म मेरो दिदीहरूले मेकअप गर्नुहुन्न, म गर्थेँ क्या सानैदेखि। मलाई मेरो नुनुहरूले चाहिँ एकदम कराइ नै राख्नुहुन्थ्यो, त यस्तो छस् उस्तो छस् किन उयो गर्ने भनेर। तर आमा बाबाले चाहिँ कहिले पनि यस्तो नगर छोरी चाहिँ भन्नुहुन्न। मलाई अहिले पनि मेरो प्यारेन्ट्सहरूले चाहिँ त छोटो लुगा लगा तर त लुगाको इज्जत गर भन्नुहुन्छ क्या, कहिले पनि मलाई रोकटोक केहीमै छैन है। अनि त्यस्तोमा थिएँ। अनि एभिएसन चाहिँ एउटा हुन्छ नि, यस्तो हेर्दाखेरि पनि एकदम professional personality, being a lady है, groom fully, there smile in my face, एउटा मोडल जस्तै देखिन्छ नि त एभिएसन चाहिँ। अनि त्यो ड्रिम थियो। तर बिचमा चाहिँ 10 सकेपछि चाहिँ म कमर्स लाइनमा गएँ। त्यसपछि चाहिँ मेरो माइन्ड चेन्ज भयो, म अब ब्याङ्करमै हुन्छु भन्ने भयो क्या। अनि त्यसपछि म काम गर्नु गएँ। मेरो बाबा चाहिँ पहिला दुबईमै हुनुहुन्थ्यो फर पास्ट 15-16 इयर्स। अनि त्यसपछि चाहिँ नेपाल गएर नोबेल हस्पिटल, हजुरलाई थाहा छ कि थाहा छैन नोबेल, त्यहाँ काम गर्नु थाल्नुभयो क्या। अनि he was in a good post. मलाई पनि अब घरमा टाइम पास हुन्छ भनेर चाहिँ बाबाले मलाई काम सिकाउनको लागि चाहिँ कम्प्युटरको थ्रुबाट, किनभने बाबाले दुबईको लाइफ देख्नु भएको थियो नि त। मेरो चाहिँ फेरि पहिल्यैदेखि माइन्ड सेट चाहिँ एउटै थियो, म दुबई नै जान्छु भन्ने। कहिले पनि मैले युएसएको सपना देखिनँ, कहिले पनि अस्ट्रेलियाको सपना देखेँ। त्यो होइन कि मेरो बाउआमाले मलाई पठाउन नसक्ने, त्यो होइन नि, फेरि दुबई नै थियो क्या। खै किन किन त्यो हुँदो पनि रहेछ क्या, एउटा मनभरि त्यो डेस्टिनीमै उयो हुन्छ नि। अब इफ त्यही केटासँग बिहे गर्नु छ भने जस्तो सुकै जता पनि जुरेर त्यही लागु परिरहेको छ नि, त्यस्तो चाहिँ हुँदो रहेछ। अनि मलाई दुबई नै थियो कि पहिल्यैदेखि। तर बिचमा चाहिँ एकचोटि चाहिँ अब सबैजना थाहा छ, त्यो ट्रेन्ड जस्तो पनि आयो कि अस्ट्रेलिया जानुपर्ने 12 सकेर युएसए जानुपर्ने, आइएल्स गर्नुपर्ने। म गएँ पनि। बाबा मम्मीले चाहिँ किन त्यहाँ जानु होइन भन्नु चाहिँ एकचोटि भएको थियो। मलाई चाहिँ अब त्यो एउटा ट्रेन्ड, अब साथीहरूको लैलैमै लागेर जाऊँ न त अस्ट्रेलिया भन्ने भएको थियो। म आइएल्स पनि गरेँ, एक्जामहरू पनि दिएँ,
कति ल्यायो मार्क?
कहाँ दिइनँ नि,
एक्जाम उयो दिएन हौ, एक्जामै दिएन?
पेमेन्ट गरेँ तर एक्जामै दिनु गइनँ।
ए
खै किन किन के भयो के भयो। अनि एक्जामहरू दिइनँ मैले आइएल्स, अनि बिचमा पढ्दा पढ्दै सबै छोडिदिएँ।
के गर्नु, भाग्यमा दुबई आउनु नै लेखेको रहेछ। दुबईमा I still remember that day, Lakshmi पूजाको अघिल्लो दिन, लक्ष्मी पूजाको अघिल्लो दिन ठ्याक्कै 4 बजेर खै कति मिनटमा, मेरो त्योभन्दा अगाडि चाहिँ दुबईबाट भिजा आउँछ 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 चाहिँ भइरहेको थियो, एप्लाई भइसकेको थियो।
त्यतिखेर एप्लाई चाहिँ गरिसकेको थियो। कति कति पढ्दै थियो त्यो बेला?
ठ्याक्कै मैले 12 सकेर ब्याचलर फर्स्ट इयर कम्प्लिट गर्दै थिएँ मैले।
सकेँ।
आउँछ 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 चाहिँ भइरहेको थियो हो, किनभने मैले 1 इयरदेखि मैले पर्खेको थिएँ नि त फ्लाइ दुबईलाई। अनि सडनली त्यति बेला नोभेम्बरमा लक्ष्मी पूजाको अघिल्लो दिन आएको थियो, 4 बजेर खै कति मिनटमा आएको थियो है। अनि सडनली मैले 4 बजेर आउँदाखेरि मेरो बाबा, मभन्दा खुसी मेरो बाबा के भिजा आउँदाखेरि, त्यो भिजा आउँदाखेरि चाहिँ नि कति करोडको लट्री लागेको जस्तै भएको थियो क्या। अनि मलाई त अब केही थाहा छैन नि त भिजा पेपर कस्तो हुन्छ के हुन्छ है। अनि सडनली मलाई एकजना यहाँ जोसँग मेरो लिङ्क थियो दुबईमा है, उहाँले पठाउनु भएपछि चाहिँ म 4 बजेर त्यस्तै 15 खै कति मिनट मेरो भिजा आएको। मेरो बाबाले सडनली क्या आफ्नो कामहरू पनि सबै छोडेर आएर रातिको 7 बजेको फ्लाइटमा हामी काठमाडौँ उठेको, किनभने मलाई जसरी भए पनि 11 तारिकभन्दा अगाडि दुबई आइपुग्नु पर्ने थियो, त्यो पनि फेस्टिभलको टाइममा। It's very hard नि त टिकट पाउनु, यताउता सबै मिलाउनु। त्यही माथि फेरि म त्यति बेला डाइरेक्ट म इन्टरभ्यू दिनु जान्छु भनेर त आउनु मिल्दैन थियो नेपालबाट, तपाईँलाई थाहा छ नेपालको सिन कस्तो छ, भिजिटमै आउनु पर्थ्यो, भिजिट भिजै थियो त्यो पनि हुनु चाहिँ, तर अनि भिजिट भिजा थियो। त्यसपछि I swear हुन्छ नि आमा बाउले हाम्रो लागि कति बेसी गर्नुहुन्छ क्या दाइ, कति बेसी, एकदम बेसी।
एक्ज्याक्टली।
तर त्यति बेला चाहिँ मैले मेरो बाबाको जुन त्यो हुन्छ नि सबै कुरा छोडेर आफ्नो छोरीको लागि कि इभन फेस्टिभल पनि केही थिएन क्या हाम्रो बाबाको आँखा अगाडि। रातारात फ्लाइट बुक गरेर हामी काठमाडौँ आएर बस्यौँ, टिकट छैन। लक्ष्मी पूजाको बेला अब कहाँ टिकट पाउँछ त, सबै प्याक। अब त्यो माथि फेरि भिजिट भिजा, अनि अब केही लै लागेन। अनि हामीले हुन पनि कसैको हेल्प लिएको थियौँ, जस्तो यो दलालहरूको काम गर्छ नि, उनीहरूकै हेल्प लिएकै हो। अनि एयरपोर्टमा सबै के भन्छ सिटिङहरू मिलाएर यताउता गरेर, इभन सिटिङहरू मिलाएपछि पनि टिकटहरू त आएको कि हामीले कति पैसा पनि पे गऱ्यौँ क्या उसलाई। अब दुबई आउनुको लागि त कहाँ त्यति बेसी पैसा लाग्छ त, 4-5 4 3-4 लाख त लाग्दैन नि त होइन। अनि त्यही पनि गऱ्यौँ हो त्यति। अब जसरी पनि मलाई दुबई चाहिँ आउनै थियो क्या, बाबा वाज लाइक बरु म घर पनि बेचिदिन्छु त जसरी भए पनि दुबई चाहिँ पठाउनु नै थियो कि। अनि पर्ख्यौँ, भाइटिका लक्ष्मी पूजा केही छैन अब हाम्रो आँखा अगाडि, जस्ट यति छ दुबई जसरी नै पुग्नु छ।
दुबई जानु छ।
अनि जो त्यो मान्छे हुनुहुन्थ्यो जसले मलाई पठाउनु पर्ने हो, उहाँले चाहिँ जति बेला पनि के थाहा है भित्र गएर इमिग्रेसनमा डाउट पऱ्यो भने कतिजना फर्किन्छ नि त इमिग्रेसनबाट, ला त्यस्तो हुन्छ कि भनेर एकदम डर। म चाहिँ फेरि चिल, अब मलाई केही थाहा पनि छैन, मलाई चाहिँ यति थाहा छ दुबई पुग्नुपर्ने। बाबा चाहिँ अब जति बेला पनि स्याड हुन्छ नि, डर हुँदो रहेछ क्या, के हुन्छ कि कसो हुन्छ कि भनेर एकदम टेन्सनमा बस्छ। म चाहिँ फेरि एकदम जिद्दी, एकदमै जिद्दी हो र अहिले पनि म एकदम जिद्दी छु। म अरूहरू जस्तो, अरूहरूको नानीहरू जस्तो एकदम बेसी डिमान्ड चाहिँ नगर्ने हो, डिमान्ड चाहिँ गर्दै नगर्ने म, तर एकचोटि मलाई केही चिज चाहियो भने चाहिँ चाहियो चाहियो। अनि म चाहिँ फेरि एकदम जिद्दी पनि, अब मान्छेलाई के को टेन्सन भइरहेछ, म चाहिँ पुरा अब मेकअप गर्ने, नङ बनाउनु जाने त्यस्तो बन्दको बेला पनि। अनि मलाई मेरो पाजुहरूले पनि एकदम बेसी साथ चाहिँ दिनुभएको थियो है त्यति बेला। अब म उहाँहरूकैमै गएर बसेँ काठमाडौँमा। अनि त्यो जुन त इमिग्रेसनको सिनहरू छ नि त्यति बेला चाहिँ अब एयरपोर्टमा जाँदाखेरि मैले मेरो बाबालाई एकचोटि अँगालो पनि मार्नु सकिनँ कि म आउने बेला। इभन मसँग अहिलेसम्म एउटा फोटो पनि छैन म दुबई आउनु लागेको, एउटै फोटो छैन मसँग, किनभने त्यतिखेर जसरी मात्रै म दुबई पुग्नुपर्ने थियो। अनि सडनली फेरि फ्लाइट पनि कस्तो थियो भने अब अरूहरूको त थाहा हुन्छ नि त यो दिन मेरो फ्लाइट चाहिँ उठ्नुपर्ने भनेर। आज पर्खेँ टिकट छैन, फ्लाइट छैन, केही छैन। भोलि पर्खेँ हो, भोलि पनि टिकट छैन। म बुधबारको दिन काठमाडौँ पुगेको, बिहिबार शुक्रबार बसेर शनिबारको दिन फ्लाइट आउँछ भनेको थियो, शनिबारको दिन पनि आएन। अनि के भन्यो अब एकैचोटि मङ्गलबारको दिन फ्लाइट आउँछ भन्यो। अनि शनिबारको दिन भाइटिका सकेर आइतबारको दिन म रिङ रोड घुम्नु जाँदाखेरि चाहिँ त्यति बेला पनि ठ्याक्कै 4 बजेको थियो कि, ए 2 बजेको थियो कि, 4 बजीभित्र एयरपोर्ट पुग्नुपर्छ भन्छ ल। अनि पुग्नुपर्ने अरे हो। अनि पुगेँ पनि म, केही छैन सामान कता के केही छैन। त्यो नङ बनाउँदा बनाउँदा एक हातको मात्रै नङ बनाएर कुदेको हो। अनि पुगेँ, फ्लाइट भयो। एयरपोर्टमा बस्दाखेरि पनि डर के, ला फर्काइदिने हो कि के गर्ने हो कि, सबै सिनहरू एकदम उयो भएको थियो कि एकदम त्यो हुन्छ नि त्यो मुभमेन्ट मेरो लाइफमा कहिले बिर्सिँदैन, कहिले म त्यस्तो भएकै छुइनँ नि त। किनभने सानैदेखि बाउ आमाले अब सबै
अलिकति एन्जाइटीहरू अलिकति।
सानैदेखि बाबा आमाले सबै कुरा पुऱ्याइदिनु भयो नि त हो। अरूहरूको नानी अरूहरूको आमा बाबा जति सँगै चाहिँ बस्नु पाइनँ म, किनभने बच्चैदेखि टाढै बसेँ नि त, म सानैदेखि होस्टेल बसेको क्या, नर्सरीदेखि नै। मेरो जिन्दगी नै होस्टेलमै बित्यो, होस्टेल स्कुल होस्टेल स्कुल है। अनि त्यो बित्यो। कहिले पनि मैले आमा बाबाहरूसँग यसरी नै बसेर चाहिँ हुन्छ नि अरूहरूको नानीहरू चाहिँ त्यसो चाहिँ म किनभने आमा बाबा पनि हाम्रै लागि भनेर परदेशी हुनु पऱ्यो नि त। बाबाले त मलाई म जन्मेको खोइ कति वर्षपछि मात्रै घर आउँदाखेरि म त्यो अगाडि नालीमा पुरा खेलिरहेको थिएँ अरे के, त्यति बेला देख्नुभएको हो। त्यस्तो हुँदो रहेछ जिन्दगी चाहिँ, कहाँबाट कहाँ पुगिँदो रहेछ। अनि त्यस्तो थियो। अनि आएँ दुबई आउँदाखेरि चाहिँ बाबालाई चाहिँ एकदम डर थियो क्या, मेन अहिले पनि म त्यही नै भन्छु, इमिग्रेसनको एकदम डर थियो, के हुने हो भित्र, ला फर्काइदिने हो कि, किनभने 9 तारिक भइसकेको थियो, 11 तारिक म जसरी इन्टरभ्यूमा म पुग्नै पर्ने थियो फ्लाइ दुबईको। अनि धन्न
म अलिकति सोध्नु मन लागेको थियो, त्यो जस्तो तिमी अब होस्टेलमा छ भने नि, होस्टेलमा बस्यो भने नि सानैबाट, किन मम्मी हुनुहुन्थ्यो र घरमा?
मम्मी पनि परदेशी हुनु पऱ्यो नि त बाबासँगै।
ए बाबासँगै सानैबाट हो र? कति वर्षदेखि मम्मी विदेश जानुभएको मम्मी पनि?
मम्मी मलाई छोडेर त्यही नर्सरी एलकेजी यस्तै कति, त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन, तर म एकदम सानै थियो।
तिम्रो भाइ कि को फ्यामिलीमा?
मेरो भाइ त त्यति बेला जन्मेको थिएन नि त, मै सबैभन्दा सानो थियो।
ए अँ
अनि घरमा पनि म बस्न सक्दिनँ थिएँ, किनभने अब फेरि पब्लिकली अहिले रिभिल गर्यो भन्ने पनि हुन्छ, तर घर परिवारहरू पनि एउटा हुन्छ नि, कस्तो भन्नु अब मैले यो कुरा चाहिँ भन्छु नै भनेर नै आएको पनि हो म यहाँ है। मलाई यो रिभिल पनि गर्नु मन थियो। मेरो आमा, मेरो मम्मी चाहिँ इलामबाट हो, मामा घर। मेरो आमा चाहिँ अब भनौँ न अब गाउँघरबाटै हो, बाबा चाहिँ सहरबाट हो है। मेरो मम्मीलाई अब के यताउता जे भने गाउँबाट आएको। अनि मेरो मम्मीले भनेअनुसार चाहिँ मैले सुनेअनुसार, किनभने आमाले त आफ्नो छोराछोरीलाई कहिले झुट बोल्नुहुन्न नि त, त्यही माथि आँखामा आँखा जुदाइकन त कसैले झुटै बोल्थेन। बरु म झुट बोल्छु होला कि, तर मैले कसैको आँखामा हेरेपछि म झुट बोल्न सक्दिनँ। मेरो सबैभन्दा ठुलो कमजोरी चाहिँ त्यो। इभन मेरो आमाले पनि आँखामा हेरेर मलाई केही कुरा सोध्नु भयो भने या त म आँखा छलेर म त्यो ठाउँबाट निस्किदिन्छु, कुरै गर्दिनँ। या त सोध्नु भयो भने म आँखामा हेरेपछि चाहिँ मेरो सबै सच निस्किन्छ, एउटा पनि झुट बोल्दिनँ, चाहे त्यो जोसुकै होस्। त्यही भएर म हतपत कसैको पनि आँखामा हेर्नु सक्दिनँ कि कहिलेकाहीँ। अनि मम्मी चाहिँ अब हुन्छ नि त्यो घरमा चाहिँ एकदम बेसी दुःख के, अब जे भए पनि हजुरआमाहरू चाहिँ सहरकै भए पनि जे भए पनि सासूहरूले त आफ्नो बुहारीहरूलाई त अलिक हेप्ने नै हुन्छ नि त। अनि त्यस्तो भएपछि चाहिँ मम्मीले चाहिँ अहिले पनि मुखमा पनि भन्नुहुन्छ कि 11 वर्ष मैले यो घरमा दुःख गरेको भन्नुहुन्छ कि। म त्यसरी नै पोइन्ट आउटै गरेर चाहिँ भन्न चाहदिनँ, तर हुन पनि हो। मेरो आमाले त्यो घरमा एकदम बेसी दुःख गर्नुभएको छ, इभन अहिले पनि गर्दै हुनुहुन्छ क्या कुनै पनि, किनभने हाम्रो आमाले पहिल्यैदेखि दुःख पाउनु भएको हो नि त, गाउँघरमा पनि है, आफै घर बनाएर अरूको घरमा गएर त्यो बुन्ने काम खै के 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 कामहरू गरेर पैसा कमाएर है, बिहेहरू गरेर अब सहरिनु भएको मम्मी सहरिनु भएको। त्यसपछि त्यो घरमा आएर पनि एकदम दुःख क्या। अहिले पनि मम्मीले एउटा कुरा चाहिँ मेरो अब हुन त जे छोरा मान्छेहरू छोरी मान्छेहरूबाट डराउँछ नै भन्ने चाहिँ हुन्छ है, तर जब मम्मीले यो कुराहरू गर्नुहुन्छ नि मेरो बाबा एक शब्द पनि बोल्न सक्नुहुन्न, किनभने बाबालाई पनि थाहा छ नि त यो चाहिँ गल्ती भयो है मेरो बुढीसँग भनेर। अनि I still remember है मम्मीले त्यो भन्नुभएको चाहिँ, जब म पेटमा थिएँ अरे नि, मेरो मम्मीले चाहिँ त्यो घरको रेलिङ, अब हाम्रो घर चाहिँ 2 तल्ले छ क्या, राम्रै छ होइन, माटोको घर होइन, सिमेन्टकै घर छ, राम्रै घर छ, राम्रै घर थियो। त्यो घर चाहिँ फेरि हजुरआमा र हजुरबाले बनाउनु भएको हो है। अनि त्यहाँ चाहिँ मेरो मम्मीलाई नोकर जस्तै काम गर्नु पर्थ्यो अरे कि, नोकरै जस्तो हरेक दिनदिनै त्यो रेलिङ पुस्नुपर्ने अरे, सिँढी पुस्नुपर्ने अरे है। खै कहाँबाट अब त्यो धाराबाट पानी आउँदाखेरि पनि मम्मीले कल खिचेर पानी लिनु पर्थ्यो अरे, नोकर जस्तै। किन लास्टमा खानु चाहिँ बासी भात खानु पर्थ्यो अरे कि म पेटमा हुँदाखेरि। अनि मम्मीले चाहिँ अति नै भएर अब नानी पाएँ, म नानी पाउँदाखेरि म पाएपछि चाहिँ हस्पिटलमा मान्छेहरूको बस्छ नि होइन गार्जियन भएर, त्यति बेला चाहिँ अब नानी खै के हुन्छ अरे नि त, नानी त जन्मिनु लागेको बेला पानी खै के हुन्छ त मलाई एक्ज्याक्टली थाहा छैन। त्यो हुँदाखेरि चाहिँ मेरो मम्मीलाई हस्पिटलमा छोडेर चाहिँ जो गार्जियन बस्न आउनुभएको थियो उहाँहरू गइदिनु भयो अरे के। अन्त अब त साइनहरू के पनि कोही पनि थिएन अरे क्या, अनि त्यहाँ साइन गर्नुलाई पनि
के भयो? त्यो बेला चाहिँ बाबा चाहिँ कहाँ हुनुहुन्थ्यो? विदेशी हुनुहुन्थ्यो?
विदेश हुनुहुन्थ्यो। अनि त्यसरी हुर्केँ म है, अनि भन्दा त्यसरी जन्मेको अरे म। अनि मम्मीले यो कुराहरू जति बेला नै रुँदै नै गर्नुहुन्छ कि, त्यो दुःख अहिले पनि म मेरो मम्मीको आँखामा देख्छु अहिले पनि। अनि त्यसरी चाहिँ म हुर्केको हरे हरे पनि होइन, हो पनि, हो पनि।
त्यही त्यो यत्रो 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 आमाले सेक्रिफाइस गर्दाखेरि के हुन्छ नि, एउटा आमा आमा भन्ने के हो जस्तो लाग्छ आमा?
म मेरो फ्यामिलीलाई त भन्छु नै, आमाको बारेमा केही भन्नुलाई त नि केही मुखै छैन कि, त्यो शब्दभन्दा पनि माथि बयान। त्यो एउटा पोएट्रीले भनेको छ नि, म मेरो आमाको बारेमा केही लेख्नै सक्दिनँ किन आमाको बारेमा केही लेख्नको लागि पेनै बनिएको छैन भन्छ नि, त्यही हो कि आमा शब्द हुन्छ नि बियोन्ड वर्ड्स के, त्यो केहीमै हामी आमालाई न त केहीमा दाज्न सक्छौँ न त कोहीसँग राख्न सक्छौँ। आमा शब्द नै कस्तो मिठो छ क्या आमा, वाउ। हुन त बाबाले पनि एकदम बेसी दुःख चाहिँ गर्नुभएको हो मेरो लागि, म त्यो भन्ने त आमा भनेको आमा नै हुन्छ कि। इभन अहिले पनि मेरो आमाले मलाई यति धेरै हुर्काएर यहाँसम्म पुऱ्याउनु मेरो आमा बाबाले नै, त्यही पनि म आमा नै खोज्छु क्या त, जति बेले पनि आमै मात्रै के, आमै त्यो मुखमै आमा आउँछ। बाबासँग भिडियो कल गर्छु नि, सुरुमा म मम्मी खै भनेर सोध्छु कि, फेरि टु बी अनेस्ट मेरो मम्मीसँग ग्रह मिल्दैन, झगडा पर्छ त्यस्तो होइन।
तर माया
त्यो मम्मीले के भन्दाखेरि चाहिँ नि कुरै नमिल्ने क्या मम्मी र फेरि मेरो चाहिँ, फेरि बाबासँग चाहिँ ठ्याक्कै कुरै, बाबाले चाहिँ अब जे भए पनि छोरीको कुरामा हमा ह मिलाउने नि त, मम्मीले चाहिँ नमिलाउने। अनि मम्मीले नमिलाउनु भएपछि चाहिँ त्यो कुरै नमिल्ने नि, म चाहिँ फोनै काट्दिनँ। मम्मीले पनि ए तँसँग मलाई बोल्नै अल्छी लाग्छ भनेर राखिदिने क्या फोन। अनि बाबासँग चाहिँ टक्कै कुरा मिल्ने, किनभने म आमा भनेको त बाबालाई पनि डर हुन्छ छोरीलाई नराम्रो लाग्ने हो कि के गर्ने हो भने, आमालाई त डर हुँदैन नि त, आमालाई त जे हो प्याच पर भनिदिइहाल्ने जे पनि कि।
बाबाको रोल चाहिँ कतिको छ जीवनमा? मम्मी र बाबाको रोलमा हुन्छ नि कम्पेयर गर्दाखेरि अलिकति आफ्नो एकदम नजिकको जुन आफूलाई हुन्छ नि हरेक कुराको आत्मीयता अलिकति कोसँग छ, बाबासँग कि मम्मीसँग?
बाबा मलाई अहिले पनि भन्नै पर्दाखेरि चाहिँ एकदम बेसी माया चाहिँ मलाई मेरो मम्मीको लाग्छ है, तर म मेरो आँखाले बाबालाई दुःखमा देख्न सक्दिनँ। चुज गर्नु पऱ्यो भने चाहिँ म मेरो आमालाई चुज गर्छु कि, हुन त दुइटैलाई चुज गर्छु, तर भन्छ नि एउटा सिचुएसन आउँछ नि त्यसमा चाहिँ म मेरो आमालाई नै चुज गर्छु है। तर मलाई बाबाको एकदम बेसी माया लाग्छ, खै किन किन एकदमै बेसी माया लाग्ने क्या बाबाको चाहिँ। त्यो अब होइन पहिला अब बाबा र मम्मीको बिचमा जेसुकै भयो होइन, त्यो त बुढाबुढीको बिचको हो नि त है। अब मम्मीको पनि परिवारसँग जे पनि भयो त्यो मम्मी र उता परिवारमै छ। तर बाबाले मेरो लागि म त्यत्रो सानोदेखि मेरो लागि भनेर हो नि त विदेशिनु भयो। मेरो बाबाले थाहा छ पहिला सेक्युरिटीमा काम गर्नुभएको, स्यालेरी खै कति मात्रै दिन्थ्यो अरे कि, आफूले खानु नराखी घर पैसा पठाइदिनुहुन्थ्यो अरे मम्मीलाई। अनि मम्मीले चाहिँ फेरि त्यो पैसा चाहिँ अनि हजुरआमाहरूले चाहिँ कमलले यति पैसा, मेरो बाबाको नाम कमल हो, कमलले यति पैसा पठाइदिएको छ, अब यो पैसाले चाहिँ घर चला अरे। अब 5000 पैसामा कति स्कुल फी तिरेर, कतिले घर चलाएर, कतिले आफूलाई लुगा किनेर, कतिले चाहिँ सक्नु, त्यतिसम्म दुःख गरेर बस्नुभएको। झन् मैले एउटा कुरा भनिनँ, म जन्मेपछि चाहिँ नि मैले यो भन्छु होइन, यो सुनेपछि सायद मसँग बोल्न पनि छोड्नुहुन्छ होला मेरो परिवारहरू होइन, छोडोस् मलाई मतलब छैन त। किनभने जो मान्छेसँग मेरो, जो मान्छेले अब हाम्रो बारेमा सोच्दैन म पनि सोच्दिनँ। पहिला चाहिँ अब परिवार चाहिन्छ है भने त अहिले चाहिँ छैन। के थियो भने म जन्मेपछि हुन्छ नि, म जन्मेपछि अब मान्छेहरू सुत्केरीमा बस्छ नि, मेरो आमा चाहिँ सुत्केरीमा बस्दाखेरि चाहिँ मेरो अर्को परिवारको पनि ठ्याक्कै त्यति बेलै नानी जन्मेको रहेछ क्या। हामी 1 महिनाको मात्रै जेठो कान्छो हो, 1-2 महिनाको जेठो कान्छो। मेरो आमा सुत्केरीमा हुँदाखेरि मेरो आमालाई चाहिँ नि सुत्केरीमा हुँदाखेरि त मान्छेले अलिक केयर गर्छ नि, अह मेरो आमालाई उसको लुगा धुनु लगाउने त्यो सुत्केरी मान्छेको खानु पनि अब सुत्केरीलाई त हुन्छ नि, मेरो आमा आमालाई भुइँमा बसाएर खुवाउँथ्यो अरे क्या त्यो घरमा। सहरिया भएर त्यो पैसा भएर के गर्नु, मेरो आमा त गाउँबाट आए पनि नपढै एडुकेटेड क्या मेरो मम्मी त। मैले अहिलेसम्म जे पनि सिकेँ नि मेरो आमैबाट सिकेँ, जे पनि। मान्छे के हो, मान्छेलाई कसरी चिन्नुपर्छ, संस्कार के हो, काम गर्नु कस्तो गर्नुपर्छ, सबै मेरो आमैबाट सिकेँ क्या। मेरो आमालाई अहिले पनि 1000जना मान्छेको लागि खाना बनाऊ भने त एक्लै बनाइदिनुहुन्छ, चाहिँदैन मान्छे। काम गर्नुमा त हाम्रो मम्मीलाई त कसैले सोध्दैन, काम गर्नुमा त।
ए अनि यो आफ्नो जीवनमा त्यति भएछ, अनि आफन्त भन्ने कुरा कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ
अहिले यो ठाउँमा आएर चाहिँ घमण्ड देखायो भन्ने होला कि, तर छैन, पराईले बरु साथ दिन्छ, आफन्तले दिँदैन।
है? एउटा साथी र एउटा आफन्त रोज्नु पऱ्यो भने को रोज्नुहुन्छ तपाईँको एकदम?
म त साथी रोजिदिन्छु। एकजना मेरो साथी छ है यहाँ है, उसले नि मलाई मेरो आफन्तभन्दा बेसी साथ दिएको छ कि। अहिले म फ्लाइ दुबईमा नि मैले नि 15 चोटिभन्दा बेसी म इन्टरभ्यू दिनु गएँ होला, त्यस्तो टाढा। उसले मलाई हरेक ठाउँमा मलाई साथ दिएको छ क्या, चाहे त्यो मलाई जानु आउनलाई पैसा होस्, चाहे त्यो इन्टरभ्यूको लागि केही होस्। इभन अहिले पनि ऊ मैसँग भएर मलाई सेलिब्रेट गर्छ क्या। ऊ मेरो लागि एकदम बेसी छ, एकदमै बेसी, परिवारभन्दा पनि बेसी म उसलाई मान्छु।
है।
ऊ साथी भन्दाखेरि पनि साथीभन्दा एकदम ठुलो हो क्या ऊ मेरो लागि। त्यो साथी भन्ने शब्द चाहिँ मलाई दिन सक्दिनँ, त्योभन्दा बेसी नै हो। उसलाई केही दिनु पऱ्यो भने म मेरो जिन्दगी पनि दिन्थेँ कि, दिन्छु अहिले पनि। उसले मलाई त्यति, उसको र मेरो बिच झगडा एकदम बेसी पर्छ, त्यही त हो नि, अब साथीभाइ बिच झगडाहरू परिहाल्छ यताउता, तर उसले मलाई साथ चाहिँ एकदम बेसी दिएको छ। इभन मेरो बाबा हस्पिटलमा हुँदाखेरि पनि नि, बरु मेरो आफन्तहरूले त्यति बेसी सहयोग गर्नु भने उसले यहाँ बसेर सहयोग गर्यो कि मेरो बाबा हस्पिटलमा बस्दाखेरि। हुन त मेरो आफन्तहरू हुनुहुन्छ, जस्तै मेरो काका काकुहरू हुनुहुन्छ है, उहाँहरू परेको बेला गर्नुहुन्छ, मेरो दादाहरू पनि हुनुहुन्छ, तर जो एकदम ब्लड केही रिलेसन छ नि, छैन कोही। स्पेसल्ली बाबा साइड, बाबा साइड त झन् म सबैलाई हुन्छ नि हात जोडेर भयो बाबा साइड चाहिँ।
अनि त्यो तिम्रो साथीको नाम चाहिँ के त? साथीको नाम भनेन।
साथीको नाम त अमित, ऊ एकदमै इम्पोर्टेन्ट छ।
ए।
म त अहिले पनि भन्छु, पछि गएर डेस्टिनीहरूले हुन्छ नि कता कता पुऱ्यायो भने पनि उसलाई त म जहिले हुन्छ नि गन्छु नै, एकदम प्रायोरिटीमै गन्छु। ऊ अनि उसको बाबालाई चाहिँ एकदमै बेसी म मान्छु, किनभने उसको बाबा पनि उसको बाबा एकदम साँचो मान्छे कि, चिल यताउता हुन्छ नि, एकदम राम्रो मान्छे कि उसको बाबा पनि। उसको बाबा चाहिँ, उसको बाबा ऊ मलाई त एउटै लाग्छ, ऊ चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट छ। अब त्यो शब्दमा बयानै गर्नु सक्दिनँ म, एकदमै इम्पोर्टेन्ट।
अनि त्यसपछि अब अलिकति यो त भएर अनि जस्तो दुबई जस्तो ल्यान्डिङ पनि त्यो लक्ष्मी पूजाको दिन आयो भने है।
ए अँ,
अनि दुबई आएर चाहिँ कस्तो कस्तो भयो? दुबईको लाइफ कसरी स्टार्ट भयो?
दुबई आएँ म है। त्यो दिन रात जो मान्छे मलाई लिन आउनुपर्ने, हुन त अब हाम्रो पनि टिकट मिस्टेक भयो भन्नाले पनि अब अन टाइम भयो नि त, सडनली 2 बजे अब नङ बनाउँदैछु, त्यो दिन फ्लाइट आउँदैन भनेर ठ्याक्कै 4 बजीभित्र एयरपोर्ट आइपुग उड्ने भन्छ। अब आफै सोच्नु मान्छे कुन सिचुएसनमा हुन्छ। अब अहिले हामी अब अहिले म यहाँ छु पोडकास्टमा, मलाई सडनली कताबाट फोन आयो, म इमर्जेन्सी त्यो ठाउँमा पुग्न सक्छु सक्दिनँ नि होइन, आफै प्यानिक भइन्छ नि त, फ्रिज भइन्छ नि त। अनि त्यही भयो नि आएँ। तर त्यति बेला चाहिँ मलाई मेरो नुनुले चाहिँ है, मेरो जेठी नुनुले हेल्प गर्नुभएको एकदमै बेसी। हुन त मलाई नेपालमा मेरो पाजुले, उहाँकै हस्बेन्डले एकदम बेसी हेल्प चाहिँ गर्नुहुन्छ, पाजु त झन् बेस्ट नै हो। अनि यहाँ आएपछि मलाई नुनु आउनुभयो आबुधाबीबाट, रातारात काम सकेर, नुनुको काम रातिको 10-11 बजे सकेर आउनुभएछ मलाई लिन एयरपोर्टमा। म नयाँ ठाउँ, मलाई के थाहा होइन, के कता के कता त्यो थाहा छैन। मलाई जस्ट यति थियो कि म चाहिँ फेरि आएर पनि अब त्यस्तो प्रब्लम नि बुर्ज खलिफा कता छ भन्दै खोजिरहेको थिएँ। अनि आयो, अनि नुनुले मलाई लिएर आबुधाबी जानुभयो। आबुधाबी गएँ म, यताउता बसेँ म। त्यसपछि मेरो इन्टरभ्यू भयो। इन्टरभ्यू फेस त झन् म तपाईँलाई कसरी भनौँ, फर्स्ट इन्टरभ्यू इन्टरनेसनल थियो नि, त्यत्रो ठुलो कम्पनीमा। म त त्यो कम्पनी हेर्दाखेरि पनि हाम्रो नेपालमा भाटभटेनी के छ, त्यो कम्पनी त्यत्रो ठुलो छ, फ्लाइ दुबई। गएँ, भगवान्लाई सम्झिँदै गएँ हो। आबुधाबीबाट फेरि म दुबई आएँ, मेरो पाजुहरूकोमा म बसेँ ममजारमा। उहाँ पाजुले नै मलाई पुऱ्याइदिनु भयो। पाजु र मल्जु त झन् भगवानै हो बाहिरको विदेशमा मेरो लागि त है। आएँ म, अनि उहाँहरूले पुऱ्याइदिनु भयो फ्लाइ दुबई अफिस। अब नयाँ ठाउँ है, त्यहाँ चाहिँ सबैभन्दा एकदम उयो मुभमेन्ट चाहिँ के भयो, अब फर्स्ट टाइम म कोही बाहिरको मान्छेहरूसँग थिएँ नि त पुरै, अब म मात्रै थिइनँ नि त त्यहाँ, केटीहरू अरूहरू पनि थियो, मभन्दा एकदम ट्यालेन्ट है। त्यति बेला त मैले साँच्ची भन्नु त फर्स्ट एक्सपिरियन्स भएर पनि उनीहरूलाई हेर्दाखेरि चाहिँ सक्दिनँ नै भएको थियो। अब यी यस्तो राम्री राम्री केटीहरू, गोरी गोरीहरू, अग्लीहरू, इङ्ग्लिस बोलेको छ त्यस्तै हो। अब त्यस्तो होइन, जे भए पनि अब छोरी मान्छे त हो होइन, छोरी मान्छेले त अब अरूलाई देखेपछि त आफ्नो कन्फिडेन्स हराउँदो रहेछ सुरुमा चाहिँ, पछि चाहिँ बानी हुँदै जाँदो रहेछ।
के आफू चाहिँ राम्रो छैन लाग्यो?
अनि म त झन् न्यू थियो हो, अनि यसो हेर्छु अब म सबै कोरियनीहरू जस्तो मात्रै देख्छु, कोरियनहरू यताउताहरू हो, कन्फिडेन्स हराएको नि। अनि सुरुमा इङ्ग्लिस टेस्टमा चाहिँ कसो कसो गरेर पास भएँ, हाइटमा पनि पास भएँ। लास्टको फाइनल इन्टरभ्यू थियो क्या, फाइनलमा चाहिँ एउटा ग्रुप डिस्कसन थियो। त्यो ग्रुप डिस्कसनमा चाहिँ क्वेसन थाहा छ के थियो, it was all about expo. मैले एक्सपो 2020, मैले एक्सपो भन्नेको फर्स्ट वर्ड एकचोटि फ्लाइटमा चाहिँ सुनेको थिएँ म नेपालबाट दुबई आउँदाखेरि। के हो के हो एक्सपो, मलाई थाहा भनेको अब हाम्रो नेपालमा हुने विराट एक्सपो, हाम्रो घरतिरको के हो के हो अब एक्सपो कुरा गर्दै थियो।
धन त्यति भयो भने थाहा त रहेछ नि त, विराट एक्सपो भयो भने।
अनि अब स्टार्ट हो है।
होइन, कन्टिन्यू गरेर हुन्छ।
अनि एक्सपो भनेर चाहिँ मलाई फर्स्टचोटि त्यहाँ थाहा भयो है। अब अनि त्यहाँ ठ्याक्कै हाम्रो ग्रुप डिस्कसनमा चाहिँ के थियो भने यस्तो भयो, सुरुमा हाम्रो फाइनल ए फर्स्ट इन्टरभ्यू भने फर्स्ट उयो चाहिँ एसेसमेन्ट डे हुन्छ क्या, त्यहाँ चाहिँ स्टेप बाई स्टेप हुन्छ। अनि सुरुमा त इङ्ग्लिस टेस्ट भयो, पास भयो इङ्ग्लिस टेस्ट। इङ्ग्लिस टेस्ट पनि दिएँ मैले मजाले नै हो।
त्यसपछि हाइट टेस्टहरू भयो, सबै पास भयो। हाइट हुन्छ नि अब त्यो जति पनि वेटहरू त्यसमा पनि पास भयो। ग्रुप टेस्टमा चाहिँ अब ग्रुप छुट्याउँछ क्या, चारजना चारजना यस्तो यस्तो गरेर। अनि एउटा बिजनेस, एउटा एक्सपोलाई अझै पनि बिजनेसमा हाई मार्केटिङ गर्न, हाई प्रफिटहरू ल्याउन के गर्नुपर्छ भनेर there was a question. अब एक्सपो भनेको थाहा छैन आफूलाई, दुबईको एक्सपो सुनेको भए पो, एक्सपो मात्रै भन्ने चाहिँ मैले फ्लाइटमा सुनेको थिएँ। यसो दिमाग सोचेँ, भगवान्को नाम लिएँ, साँच्ची भनेको मैले भगवान्को नाम चाहिँ लिएँ। अनि मैले यसो सोचेँ कि यसो दिमाग चाहिँ लगाएँ, अब नेपालीको बुद्धि होइन, दिमाग त लगाउनु पऱ्यो। यसो दिमाग लगाउँदाखेरि चाहिँ मैले बिजनेस बढाउन त अभियसली मार्केटिङ चाहिन्छ, that's true. चाहे त्यो जस्तो सुकै बिजनेस होस्, मार्केटिङ is the must है। चाहे त्यो सोसियल मिडियाको थ्रु होस्, चाहे त्यो चाहिँ त्यति बेला चाहिँ सोसियल मिडियाबाट त्यति बेसी मार्केटिङ थिएन भन्ने पर्दा। अनि मैले चाहिँ अब क्वेसन के, अब एन्सर के दिनु के दिनु भएँ, उठेँ, मेरो पालि आयो। अनि अब एक्सपो भनेको थाहा छैन, सबैले कसैले के भन्यो कसैले के भन्यो सुनेँ। अब आफ्नो एन्सर हेर्छु, अब आफूलाई डर लागिसक्यो, गयो कुसुम, अब चाहिँ डन, भगवान्को नामले जय भोलेनाथ भन्यो, उठेँ। अनि मैले डाइरेक्ट भनेँ, as I'm new to Dubai, I don't know anything about expo होइन, मलाई केही थाहा पनि छैन है। तर जस्ट अब कुनै पनि बिजनेस बढाउनुको लागि चाहिँ मार्केटिङ is the must. र हामीले त्यो मार्केटिङ बढाउनु चाहिँ फेरि मेरो दिमाग चाहिँ जहिले पनि म नेपालमा हुँदाखेरि पनि च्यारिटी चाहिँ एकदम बेसी गर्ने के, अर्फेनेज होमहरूमा एकदम आफूलाई आनन्द आउने। किनभने अब आफू पनि पहिल्यैदेखि आमा बाउबाट टाढा बसियो नि त होइन। आमा बाउले भन्नुपर्दा मेरो आमा बाबाले टाढै बस्दाखेरि मलाई केही कुराको कमी चाहिँ दिनुभएको थिएन। चाहे बाबा आमाले त जतिसुकै दुःख गरे पनि मैले केही माग्दाखेरि चाहिँ मलाई हातमा चाहिँ आइपुग्थ्यो। होस्टेलमा बस्दाखेरि पनि म रानी नै जस्तो भएर बस्थेँ कि, जे पनि के, चाहे लुगा होस् चाहे जे खानेकुराहरू होस्, जे पनि पुऱ्याइदिनु चाहिँ भएको थियो। अनि मेरो चाहिँ फेरि पहिल्यैदेखि मन चाहिँ एकदम त्यो अरूलाई हेल्प गर्नुमा चाहिँ एकदम बेसी क्या, म अब आफ्नो ज्यान छोडेर पनि अरूलाई हेल्प गर्नु चाहिँ एकदम मन लाग्ने। अनि झन् त्यो नानीहरू अर्फेनेज होममा कस्तो माया लाग्दो हुन्छ, तिनीहरूले दिएको माया चाहिँ नि एउटै स्वार्थ हुँदैन क्या। तिनीहरूलाई हामी खान दिउँ त खान्छ, तिनीहरूलाई हामीले के लगिदिउँ वाउ भन्दै खुसी हुन्छ। अरू मान्छेहरू जस्तै न अरू मान्छेले त्यो के स्वार्थ हेरेर मात्रै हेल्प गर्छ, साँच्ची भनेको केही स्वार्थ हेर्छ या केही योबाट पनि केही पाइन्छ कि भनेर मात्रै उनीहरू आफन्त हुनु खोज्छ, नत्र कोही आफन्त छैन। तिनीहरूलाई हेर्छु कि म निस्वार्थ कि न त उनीहरूलाई कोहीबाट केही लिनु छ न त कसैलाई केही दिनु छ, खानु दिए खान्छ, अरूकोमा बसेको हुन्छ नि त तिनीहरू त, आमा बाउ भन्ने पनि हुँदैन है, एउटा त्यही नै घुलमिल भएर बसेको हुन्छ नि त।
त्यही त।
तिनीहरूलाई चाहिँ एकदम बेसी। अनि मैले त्यति बेला एन्सर पनि फेरि त्यही दिएँ, मार्केटिङ गर्नुको लागि चाहिँ हामीले कतै गएर एनजिओ नत्र च्यारिटीहरूमा चाहिँ इफ हामीले उनीहरूलाई डोनेटहरू गऱ्यौँ भने त्यहीबाट पनि मार्केटिङ एकदम ठुलो बढ्छ भनेर मैले यही एन्सर दिएको थिएँ। अनि I don't know why I got rejected. त्यसपछि म अगाडि बढिनँ, कहाँ आकाशबाट तल झरेको जस्तै भयो, रुएँ म। अनि एकजना उहाँलाई चाहिँ म म्याम भन्छु, उहाँ म्याम चाहिँ नि मैले जसरी भने नि आमा भन्ने शब्द एकदम मिठो एकदम इम्पोर्टेन्ट छ नि। मेरो आमाभन्दा ठुलो, मेरो आमा बाबाभन्दा ठुलो त मेरो संसारमा कोही नै होइन। तर मैले उहाँ म्यामलाई पनि मेरो आमा बाउभन्दा तल राखेको छुइनँ। मेरो आमा बाउले नि सिर्फ दुईजनाको अगाडि मात्रै शिर झुकाउनु छ, एउटा भनेको हाम्रो भोलेनाथ बाबा पाथिभरा माता भगवान् भनौँ न, अर्को भनेको म्याम। अहिले म जहाँ छु जे छु नि, म मात्रै होइन मेरो परिवार सबै उहाँको कारणले हो।
को हो उहाँ चाहिँ? उहाँ चाहिँ कस्तो भन्नाले?
सी is beyond. म उहाँको अहिले पुरै उयो चाहिँ दिनु, इन्ट्रोडक्सन चाहिँ दिनु सक्दिनँ उहाँलाई चाहिँ है। इट्स म भन्नु पनि सक्दिनँ, म भन्दिनँ पनि। हाम्रो जिन्दगीको हुन्छ नि भने त जिन्दगी एकदम इम्पोर्टेन्ट मान्छे कि एकदमै त्यो इम्पोर्टेन्ट भन्दा पनि ठुलो वर्ड छ भने चाहिँ उहाँ त्यही नै हो।
कहाँ हाम्रो नेपालकै हो?
उहाँ इन्डियाको। जे छु नि म उहाँकै कारणले। अहिले पनि मेरो बाबाले भन्नुहुन्छ त, अहिले पनि त म्यामले मेरो ज्यान माग्यो भने मेरो बाबाले एकचोटि पनि केही नसोची दिनुहुन्छ क्या उहाँको लागि। एउटा सेल्फिस भन्ने वर्ड चाहिँ नि उहाँको लाइफको डिक्सनेरीमै छैन होला कि। Not only for us, हाम्रो लागि मात्रै होइन, होइन सायद उहाँले धेरैको लागि गर्नुभएको छ, तर हाम्रो लागि जति गर्नुभयो नि it's beyond everything, beyond the universe. Is that important for us अहिले पनि।
त्यो पछि जुन अब जस्तो त्यो जब सेक्योर भएन नि, त्यो रिजेक्ट भइसकेपछि अनि त्यसपछि चाहिँ त्यसपछि के भयो लाइफ कसरी अगाडि बढ्यो?
त्यसपछि त मलाई त मेरो त सबै कुरा हराए जस्तै भयो एकछिन चाहिँ है। फेरि यसो सोचेँ, नाइ कहाँ अब यस्तो भयो, अब विदेश आइसकेको मान्छे नेपाल फर्केर जाऊँ, नेपालको सोसाइटी त्यही त हो, क्या के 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 बोल्नु थाल्छ। त्यही माथि नेपालबाट बिदा भइसकेको मान्छे, आमा बाउले मलाई त्यो होइन कि त घर नफर्की त भन्नु भएन, तर मलाई मम्मीले पनि सम्झाउनु, किनभने हामी जुन सोसाइटीमा बस्यौँ त्यो सोसाइटी नै त्यस्तै छ कि, त्यो हाम्रो परिवारै त्यस्तै छ। सोसाइटी त परको कुरा हो, परिवारै त्यस्तै छ। अब म विदेश हिँडिसकेको थाहा पाइसक्यो सबैले, अब घर फर्क्यौँ अर्को कुरा निस्किन्छ है। यत्तिकै त म, मेरो बाबा, मेरो भाइ मलाई देखिसक्दैन कति मान्छेहरूले, एकदम रिस गर्नेहरू। झन् त्यो गएपछि त अझ मेरो मम्मीलाई, मेरो मम्मी बाबालाई पहिलेदेखि के के भनिरहेको अझै भन्नु थाल्छ। फर्किनँ म नेपाल। मैले यसो सोचेँ, होस् अब यहाँ आएको छु, जस्तो भए नि काम गर्छु, किनभने आफ्नो ट्यालेन्ट पनि थियो नि त। साँच्चै भन्नु त ममा ट्यालेन्ट, किन मेरो बाबाले विदेशको लाइफ देखेर जानुभएको थियो। कम्प्युटर चाहिँ हाम्रो बाबाको एकदमै थियो। मलाई जति बेला पनि मलाई कम्प्युटर क्लास पढाउनु, त्यति बेला मलाई मेरो बाबाले मलाई कम्प्युटर क्लास पठाउनु भएको थियो। मलाई रिस उठ्ने, किन जानु बिहानहरूको गर्मी, किन जानु, म नजाने। तर यहाँ आएपछि चाहिँ बुझेँ इम्पोर्टेन्स। त्यसपछि मैले भनेँ, मैले काम गरिनँ कति एक वर्ष नै भनौँ न, एक वर्षसम्म मैले काम गरिनँ। त्यति बेला चाहिँ मलाई मेरो पाजु मल्जूले हेर्नुभयो है, पाजु मल्जूले हेर्नुभयो। अनि त्यसपछि चाहिँ कसो कसो कति इन्टरभ्यू फेस गरेँ क्या मैले, कहीँ पनि भएन, घरि के नमिल्ने, घरि के नमिल्ने है, घरि कहाँको के नमिल्ने, घरि होटल लाइनमा हुने स्यालेरी भन्दाखेरि पनि के नमिल्ने क्या। अब आफू त्यहाँ त्यत्रो नोबेल जस्तो ठाउँमा है, एज अ एमआरडी क्यासियर होइन, एउटा राम्रै लाइनमै म काम गरेर आएको हो नि त। अनि यहाँ आएर म क्लिनरमा त म जानु सक्दिनँ। म रेस्पेक्ट गर्छु त्यो जब है, तर मेरो आफ्नो उयोले पनि दिँदैन क्या मलाई, मेरो स्वाभिमानले पनि दिँदैन। अनि त्यो पनि मैले गरिनँ। अनि बसेँ, म एकदम जिद्दी नै गरेर बसेँ क्या, होइन मलाई जे हुन्छ।
त्यतिखेर चाहिँ भिसा थप्दै बसेको 3 महिना?
भिजा थप्दै बसेँ, भिजा थप्दै बसेँ र मलाई थप्नु पनि उहाँ म्यामले नै हेल्प गर्नुभएको।
है।
अनि थप्दै बसेँ, तिनचोटि थपेँ हौ। अनि तिनचोटि थपेँ। अनि त्यसपछि चाहिँ मैले एकजना भनौँ न अब जब लगाइदिन्छु भन्ने मान्छेको थ्रुबाट पाएँ मैले जब, उहाँकै थ्रुबाट नै पाएको हो। तर मलाई चाहिँ के लाग्छ भने उहाँले चाहिँ मलाई इन्टरभ्यूसम्म चाहिँ पुऱ्याइदिनु भयो हो, तर त्यहाँपछिबाट इन्टरभ्यू दिने त मेरो काम हो नि त। मैले दिएँ, मैले राम्रैसँग दिएँ। एक्सचेन्ज जस्तो कम्पनी भनेको, ब्याङ्किङ जस्तो कम्पनी भनेको त मजाको होइन नि त। त्यहाँ गएँ, जब मैले राम्रोसँग इन्टरभ्यू दिन्छु तब नै म त्यो जबमा काम गर्न पाउँछु।
एक्ज्याक्टली, एक्ज्याक्ट।
अनि सुरुचोटिको जब नै मैले कम्प्लायन्समै पाएको। अब कम्प्लायन्स, मलाई त कम्प्लेन, मैले त सुरुमा त्यो हुँदा जाँदाखेरि त नि कम्प्लेन भन्यो, ए म त बा कसको कम्प्लेन, मलाई चाहिँ के लाग्यो भने कस्टमर सर्भिसमा हो अनि अरूको कम्प्लेन सुन्नुपर्ने भनेर चाहिँ मलाई सुरुमा चाहिँ त्यो जब चाहिँ मलाई लागेको। भए त कहाँ त्यो हुनु भएर त कम्प्लायन्स रिपोर्टिङ अफिसरहरू हुन्छ नि, कम्प्लायन्स एक्जिक्युटिभ, जुन हामी यो मनी लन्ड्रिङ ब्याङ्किङहरूको थ्रुबाट डाइरेक्ट सेन्ट्रल ब्याङ्कसँग लिङ्क भएको काम के, अब थाहा छैन आफूलाई त्यो डिपार्टमेन्टमा के हो के हो। अनि मलाई चाहिँ यसो सोचेँ, अब भगवान्ले सायद यही नै मलाई पठाइदिँदै हुनुहुन्छ, विथ the flow जान्छु गर्छु भने। मलाई फेरि कम्प्युटरहरू चाहिँ चलाउन आउने, फेरि म चाहिँ एकदम बाठी क्या, फेरि म चाहिँ अरूहरू, म चाहिँ एकदम बोल्ने मान्छे। अहिले पनि मलाई त आमा बाउले मलाई त कहीँ पठाउनु डराउनु हुन्न त, यो बोलिहाल्छ भन्नुहुन्छ। म चाहिँ फेरि नचिनेको मान्छेसँग पनि गएर बोल्दिनँ। अब अरूहरूलाई चाहिँ त्यो बानी एकदम नराम्रो चाहिँ लाग्छ होला, तर मलाई चाहिँ भन्छ नि त्यो नबोल्नेको खै के पनि बिग्दैन, बोल्नेको चाहिँ
नबोल्नेको पिठो पनि बिक्दैन, बोल्नेको पिठो पनि बिक्छ भन्छ नि।
बोल्नेको पिठो पनि बिक्छ भन्ने छ नि। म चाहिँ फेरि बोलिदिइहाल्ने जोसँग पनि, अब आफै के। अनि बोल्दै अनि काम गर्नु थालेँ। काम गर्दा गर्दै स्यालेरी ठिकै थियो होइन, स्टार्टिङ ठिकै नै थियो, त्यति फर्स्टचोटिकोमै 2500 स्यालेरी भनेको it's not a joke. अनि काम गरेँ, अनि बिचमा मैले त्यो कम्पनी छोडेँ। छोडेँ भन्दाखेरि पनि छोडेकै भनौँ न, वर्ष होइन, प्रोबेसन पिरियडमै हुँदाखेरि छोडेको।
कति वर्षपछि? ए किन?
खै मलाई चाहिँ फेरि त्यो पोलिटिक्स त्यो भन्दाखेरि पनि झगडा परेको थियो, अनि त्यस्तै न्युमै निस्केँ। फेरि अर्को कम्पनी पनि मैले फेरि पाइहालेँ कि त्योभन्दा राम्रो स्यालेरीमा, त्यो पनि फेरि एक्सचेन्जमै थियो। अनि त्यहाँ हल्का भए पनि एक्सपिरियन्स भयो मलाई। अनि अझै यतापट्टि जाँदाखेरि त झन् मलाई प्लस पोइन्ट भयो। अनि यता मैले कम्प्लायन्स एक्जिक्युटिभमा काम गर्दा गर्दै उता गएर मैले कम्प्लायन्स रिपोर्टिङ अफिसरमै मैले काम गरेँ। मलाई अहिले पनि मसँग सर्टिफिकेट त छैन हो क्याम्प्सको, तर मलाई अझै पनि त्यो मनी लन्ड्रिङ यो जुन कम्प्लायन्स डिपार्टमेन्टमा जे जे काम हुन्छ मलाई त्यति चाहिँ थाहा छ कि मोनिटरिङहरू गर्नु, एक्सचेन्जहरूको जुन त्यो ट्रान्जेक्सनहरू त्यति चाहिँ मलाई आउँछ नि। अनि त्यही काम गर्दै त्यही काम गरेँ मैले 2 वर्ष हुन लाइक अलमोस्ट भनौँ न कति 22 मन्थ्स जति मैले त्यसमै काम गरेँ, गरी नै राखेँ। त्यसपछि म त्यहाँबाट म अझै एक्सपिरियन्स लिनुको लागि म ब्रान्चमा सिफ्ट भएँ। ब्रान्चमा पनि मैले अब मान्छेहरू भेटेँ, कस्टमर सर्भिसहरू। तर त्यो बिचमा पनि नि मेन पोइन्ट त अब यहाँ पो छ त सस्पेन्स। त्यो बिचमा पनि मैले फ्लाइ दुबईमा इन्टरभ्यू दिनु चाहिँ कहिले छोडिनँ। दिएको दै एप्लिकेसन हालेको हालेँ, दिएको दै त्यति टाढा गएको गएँ।
है। फेरि त्यहाँबाट फर्केर फेरि आफ्नो काममा फ्लाइ दुबईमा चाहिँ कहिले पनि मैले त्यो चाहिँ छोडिनँ, त्यो चाहिँ थियो नै के, ड्रिम ड्रिम सबै कुरा थियो कि त्यो सपनै भनौँ न, सपनाभन्दा पनि ठुलै थियो क्या फ्लाइ दुबईमा चाहिँ।
एउटा ड्रिमै थियो कि त्यो त्यसमा चाहिँ जान्छु भनेर।
अनि म चाहिँ इन्टरभ्यू दिँदै गएँ हो, जहिले पनि त्यहाँ जान्थेँ नि एज अ इन्टरभ्युवर हुन्छ नि एउटा भएर जान्थेँ, अनि इन्टरभ्यूहरू दिएर आउँथेँ हो। जहिले पनि मलाई या त रिजेक्सन इमेल पाउँथेँ या त के पाउँथेँ हो। हुँदाहुँदै मलाई चाहिँ के थियो भने किन किन त्यो फ्लाइ दुबईसँग नेपालदेखि अब त्यो कनेक्टेड भयो नि त, मलाई चाहिँ अब क्रुमै नभए पनि है, एज अ उयोमै नभए पनि ब्याक अफिसमा भए पनि म काम गर्छु भनेको थिएँ। किन मलाई ब्याक अफिसको मलाई एडमिनको एक्सपिरियन्सहरू थियो, त्यसमा पनि मैले दिएँ, फाइनेन्सहरूमा पनि मैले दिएँ, खै कसो कसो म पाइनँ। सायद भाग्यमा भन्छ नि त्यो जुन कुरा 10 वर्षपछि लेखेको हुन्छ भनेर लेखेको हुन्छ, त्यो कुरा अगाडि जतिसुकै गर पाउँदै पाउँदैन भन्ने हुन्छ।
पाउँ।
सायद म बेसी भगवान्हरूमा बिलिभ राखेर पनि होला, यस्तो कुराहरू चाहिँ मलाई एकदम बेसी बिलिभ लाग्छ। अनि थिएन भनौँ न, 4 वर्षसम्म एप्लाई गरेँ, एकचोटि भएन। योपालि चाहिँ
4 वर्षमा कतिचोटि एप्लाई गर्यो
25 चोटिभन्दा बेसी।
है? त्यत्रोचोटि।
फेरि इन्टरभ्यूमा जानु म एकचोटि अल्छी गर्दिनँ थिएँ कि, जान्थेँ पनि त्यति टाढा, त्यो जानु र आउनु मात्रै 100 दिरहम गाडीमा। अब त्यति बेला त अब मेट्रोहरू जान्छ भनेर मलाई त्यस्तो आइडिया, अब जस्तै भए पनि इन्टरभ्यूमा पुग्नु थियो नि बिहानको 8 बजे 6 बजे उठ्नु पर्थ्यो, 6-5 बजे उठ्नु पर्थ्यो, त्यति टाढा जान्थेँ हो। अनि योपालिको चाहिँ जुन योपालि मैले जब पाएँ नि फ्लाइ दुबईमा, योपालि चाहिँ मैले के भनिसकेको थिएँ, होस् अब यत्रो एप्लाई गरेँ, यो लास्ट पनि एकचोटि चाहिँ गर्छु भनेँ मैले। यसपछि चाहिँ सायद म पनि बुझ्छु कि होइन, सायद म ब्याङ्किङ लाइनतिरै गइरहेको थिएँ, ब्याङ्किङमै पनि होला नि त भन्ने पनि भयो। अनि बिचमा मैले मेरो यो एक्सचेन्जको जब छोडेर चाहिँ म एउटा अडिटिङ कम्पनीमा पनि म काम गर्दै थिएँ। अनि हुँदा हुँदै हुँदा हुँदै टक्क फ्लाइ दुबईबाट इन्टरभ्यू इन्भिटेसन आयो। I still remember that कि मैले लास्ट इन्टरभ्यू मैले अप्रिल 30मा दिएको, त्यो चाहिँ ग्रुपमै दिएको थियौँ हामीले है, कतिजना कतिजना थियो क्यान्डिडेट्सहरू, 20 कतिजना थियो। त्यसबाट पनि सबै फाइनल इन्टरभ्यूसँगै पुगेर त्यसपछि मैले एउटै इमेल रिसिभ गरिनँ कि अप्रिल 30बाट। फेरि जो मेरो त्यो थियो नि त्यति बेला क्यान्डिडेट्सहरू सेम ब्याचको सबैले जब पायो अफर लेटर, अब मलाई एउटै पाएन, छोडिदिएँ, आशै छोडिदिएँ मैले।
है।
त्यसपछि फेरि एप्लाई गरेँ, मन मान्नु पऱ्यो नि त, एप्लाई गरेँ, मलाई अझै पनि थाहा छ। अनि फेरि कति इन्टरभ्यू भयो क्या मेरो, कति इन्टरभ्यू भयो क्या। त्यसपछि पनि उनीहरूले चाहिँ एकैचोटिमा काम पायो, मैले चाहिँ त्यसपछि पनि 4वटा इन्टरभ्यू दिएको, त्यसपछि पनि फेरि एउटै पोजिसनको लागि त्यो क्याम्पस त म गएको गएँ कि। अनि लास्ट इन्टरभ्यू चाहिँ मेरो कहिले थियो भने जुन अहिले मैले जब पाएको चाहिँ त्यही एउटै त्यही जुन मैले इन्टरभ्यू दिएँ नि अप्रिल 30मा, त्यसकै थ्रुबाट चाहिँ मेरो लास्ट इन्टरभ्यू ठ्याक्कै लक्ष्मी पूजाको दिन थियो क्या, सडनली अनलाइन इन्टरभ्यू। अनि अनलाइन इन्टरभ्यू थियो। अनि मेरो साथीले मलाई एकदमै बेसी हेल्प गरेको कि, एकदमै बेसी। उसले मलाई कहिले पनि त हुँदैनस्, अब त हुँदै हुँदैनस्, छोडिदे भनेर कहिले पनि मलाई भनेन कि, गर जस्तो हुन्छ देखा जाएगा भन्दै आँट दिने कि। अनि दिएँ ठ्याक्कै लक्ष्मी पूजाको दिन चाहिँ मैले ठ्याक्कै बिहान भिडियो इन्टरभ्यू दिएको थिएँ हो, त्यसकै लिङ्कबाटै त्यो अप्रिल 30कै सेकेन्ड इन्टरभ्यू भनौँ न, त्यसरी दिएको थिएँ, दिएँ। त्यति बेला पनि मनमा एकदम डर भयो, एकदमै बेसी, ला के हुने हो। अनि ठ्याक्कै नोभेम्बर खै कतिमा यो थियो लक्ष्मी पूजा थियो, नोभेम्बर 30मा मैले ठ्याक्कै अफर लेटर पाएको। त्यो नि के भयो भने म यस्तो गरेर फोन चलाइरहेको थियो, सडनली फ्लाइ दुबई भनेर माथि आयो नोटिफिकेसनमा। फ्लाइ दुबई भनेपछि त म जे पनि हेरिदिइहाल्थेँ, यस्तो हेरेको त आम्मामा कामेँ नि। त्यसपछि त म त कामेर कहाँ पुगेँ जस्तो भनौँ न, एज I mention जिन्दगीको सबै कुरा पाएको जस्तै भएको क्या त्यो अफर लेटर। मैले मम्मीहरूलाई फोन गर्दाखेरि चाहिँ मामु के भयो भन्दाखेरि अब कतिवटा चोइसेस अब हुन्छ नि त, दिमागमा आउँछ नि त, ला तेरो प्रमोसन भयो तैँले के हुन्छ नि त। सुरुमा मेरो मम्मीको मुखबाट पनि फ्लाइ दुबईमा जब भयो। त्यसपछि बाबा चाहिँ छैटको पूजामा जानुभएको रहेछ कि, मम्मीले भनेपछि बाबा 2 मिनटमा घर आइपुग्नु भएको अरे कि, रुनु भएको बाबा मम्मी फुल भनौँ न त।
है।
मेरो बाबाको इच्छै त्यही थियो क्या, मलाई अरू केही चाहिएन, मेरो छोरीले त्यो आफ्नो काम पाएको चाहिँ हेर्नु पाऊँ मात्रै थियो कि। अब मैले भने त अब हाम्रो परिवारको केही डिमान्ड छैन त भगवान्सँग, केही नै छैन। मेरो आमा बाउले यति बेसी गर्नुभएको छ नि। अब म चाहिँ मान्छेहरूले चाहिँ अब मलाई इभन मेरो साथीभाइहरूले पनि के भन्छ, पुरा यस्तो धार्मिक छ है, पूजा गर्छ यताउता भन्छ। म त्यो कुरा सुन्छु इग्नोर, किन त मेरो मनको आस्था हो नि त। म सानैदेखि त्यस्तोमै हुर्केँ, मलाई भगवान्मा चाहिँ एकदम बेसी विश्वास लाग्यो, एकदमै आँखा चिम्लेर।
एकदम मान्छेले भन्छ नि भगवान् हुँदैन, यो हुन्छ, हुन्छ नै, भगवान् हुनुहुन्छ नै, त्यो हुनुहुँदैन भन्ने नै छैन कि, त्यो हुनुहुन्छ नै।
त्यत्रो 4 वर्षसम्म हुन्छ नि आफ्नो आफूले चिताएको, अब जस्तो काम नपाउँदाखेरि कहिले काहीँ हुन्छ नि यत्रो म भगवान्प्रति आस्था राख्छु तर पनि पुग्दैन रहेछ भनेर कहिलेदेखि त्यो भगवान्सँग दुःख मानेको, आमिन आमिन भगवान्लाई हुन्छ नि अलिकति यत्रो म गर्छु र पनि नभएको भन्ने कुरा लागेको थियो कहिले?
मलाई थिएन। मलाई साँच्ची भन्नुपर्दा कि शिवजी भगवान्को कसम खाएर मलाई एकचोटि पनि भएन। किनभने मलाई त्यस्तो किन भएन भने मैले पहिल्यैदेखि सुन्दै आएको थिएँ नि त, भगवान्को घर ढिलो छ तर अँध्यारो छैन भन्ने मैले पहिल्यैदेखि सुन्दै आएको थिएँ कि। र मलाई विश्वास छ, अझै पनि मलाई भगवान्माथि एकदम विश्वास छ, एकदमै। त्यो अरूले चाहे त्यसलाई धार्मिक सो अफ भन्योस्, चाहे जेसुकै भन्योस् कि, एकदम बेसी। किनभने मैले मेरो लिभिङ भन्छ नि, भगवान्लाई हामीले मनबाट के भन्छ भावना मनबाट सम्झिनुपर्छ, मनबाट आफूले फिल गर्नुपर्छ भगवान्लाई। तर मैले त मेरो लिभिङ गरेसै मेरो आँखा अगाडि देखेको छु, त्यो भएर पनि मलाई भगवान्मा एकदम बेसी विश्वास लाग्छ। मैले मेरो भगवान् सास फेर्दै गरेको भगवान् नै मैले मेरो आमा बाबा र एकजना उहाँ म्याम मेरो आँखा अगाडि देखेको छु। अनि म किन भगवान्माथि विश्वास गर्दिनँ? दुनियाँ भगवान्को एगेन्स्ट होस् न, म भगवान्को साथमा बस्छु। फेरि एउटा भगवान् मात्रै होइन नि, शिवजी भगवान्लाई चाहिँ म एकदमै बेसी मान्छु, शिवजी भगवान् पाथिभरा मातालाई चाहिँ है। म अल्लाहलाई पनि मान्छु भन्नाले प्रे गर्छु, चाहे त मस्जिद देखेपछि म जहिले पनि मस्जिद देखेपछि म चाहिँ सोच्थेँ क्या, अब हामी त भगवान्को टेम्पल देखेँ यसो यसो गर्छौँ नि, म मस्जिद देखेपछि यसरी गर्छु कि या अल्लाह म भन्छु, क्रिस्चियन देखेपछि जेसस पनि म भन्छु,
त्यसमा केही प्रब्लम छैन होइन, सबै मान्नुपर्छ, सबैलाई रेस्पेक्ट गर्नुपर्छ।
मान्छु।
अनि त्यो जस्तो जब पाइसकेपछि कस्तो रह्यो अलिकति त्यो जर्नी? कति भयो जब पाएको छ कति भर्खर?
3 मन्थ्स भयो भर्खर हो।
कस्तो फिल भयो?
त्यसपछि बिचमा पनि एकचोटि रोकटोक त आएको थियो नि, कस्तो ठुलो रोकटोक आएको थियो त्यति बेला त।
किन कस्तो के भएर?
आम्मा म त के नै भएको, के भएको थियो भने म जुन मेरो प्रिभियस कम्पनीमा काम गरिरहेको थिएँ नि, उहाँ त्यहाँ काम गरेको चाहिँ म भर्खर रिसेन्टली नै थियो क्या, मैले मेरो अर्को जब चेन्ज गरेर त्यहाँ पनि फेरि राम्रो थियो, त्यहाँ नराम्रो त भन्दिनँ, एकदम सपोर्टिभ म्यानेजरहरू है, अनि सबै कामहरू पनि राम्रो थियो है। त्यहाँ म एज अ भनौँ न अडिटिङकै फिल्डमै थिएँ, त्यो अडिटिङ कम्पनी थियो होइन, त्यहाँ पनि म राम्रो पोजिसनमै मैले काम गरेको थिएँ। अनि मलाई त मेरो बसले त लास्टमा त अब यताबाट भिजा लगाउनलाई फ्लाइ दुबईबाट इमेल आएको आएकै छ, within this you have to send all your documents, we will process for your visa यताउता भन्नु थाल्यो। अनि लास्टमा त उताको बसले त अनि तैँले भर्खर यता काम गर्नु थालेको अनि कहाँ तेरो भिजा क्यान्सल गरिदिँदिनँ भनिदिएको। अब यताबाट मेल आएको आएकै छ हो, यताबाट अब क्यान्सल। मैले इभन यतिसम्म भनेको तैँले मेरो भिजा लगाइदिएको छस्, तपाईँले मेरो भिजा लगाइदिनु भएको छ, म पैसा पे गर्छु, मलाई प्लिज जानु दिनु है। मैले खुट्टामा र ढोग्नु नसकेको त्यतिसम्म, म कति रोएँ त्यति बेला है। अनि लास्टमा अब यताबाट मेल आएको आएकै छ है, मलाई यतिसम्म मलाई जोइन भइसक्नुपर्छ भनेर अब यताबाट भिजै क्यान्सल गरिदिएको छैन। कति रोएँ म लास्टमा हुँदा हुँदै म त लेबर कोर्ट गइदिएको नि, गइदिएको म त।
ए हो र?
अनि लेबर केस हानिदिएँ मैले, लेबर केस हानेको 2 मिनटभित्र मेरो भिजा क्यान्सल।
ए हो?
त्यो बिचमा चाहिँ त्यो 2 रात चाहिँ मेरो लागि चाहिँ जिन्दगी सिद्धियो जस्तै भएको, खै किन किन भन्छ नि यो त केही पनि होइन प्रब्लम भन्छ, मेरो लागि त सबैभन्दा ठुलो प्रब्लमै त्यति बेलै थियो क्या, भिजा क्यान्सल नगरिदिएको मेरो कस्तो प्रब्लम थियो त्यति बेला। भिजा क्यान्सल नगर्दाखेरि चाहिँ मभन्दा बेसी टेन्सन मेरो बाबाले नि यतिसम्म पनि भन्नुभएको कि त्यहाँको म्यानेजरलाई, एकजना म्यानेजर हुनुहुन्छ उहाँ चाहिँ इन्डियाबाट हो है, गुजरातबाट, एकदम साथ दिनुभएको छ, त्यही कम्पनीकै म्यानेजर हो। उहाँले चाहिँ हुन्छ नि बसलाई भन्नु लगाउनुदेखि लिएर यताउता एकदम बेसी साथ, उहाँ पनि मेरो लाइफमा एकदम इम्पोर्टेन्टै रोल प्ले गर्नुहुन्छ। मैले भने त आफन्तभन्दा बेसी बाहिरको मान्छेले मलाई साथ दिएको छ क्या। अनि लास्टमा त भिजा क्यान्सल नगरिदिएको नि, बुइ म त डर लाग्यो, अब त फ्लाइ दुबईले मागिरहेछ, अब यताबाट भिजा क्यान्सल छैन हो, फेरि जबसम्म कम्पनीको बसको अथोराइज हुन्छ तबसम्म अरूले पनि भिजा क्यान्सल गरिदिनु मिल्दैन।
हुँदैन।
लेबर कोर्ट गइदिएको नि म।
है।
अनि लेबर कोर्टकोले पनि भन्दै थियो तेरो प्रोफेसनमा छ अलिकति खै इस्यु चाहिँ हुन्छ भन्दै थियो। लास्टमा कसो कसो गरेर होस् जे पर्ला पर्ला लेबर अब केसै हानिदिन्छ, मलाई मेरो भविष्य त म बिगार्नु छैन नि त, जुन चिजको लागि म यत्रो पर्खेर बसेँ म त्यसको लागि त म ब्याक हुनै सक्दिनँ।
म त
अनि जो पनि मेरो साथी हुन्थ्यो है अमित, उहाँले पनि मलाई एकदम बेसी साथ दिनुभयो क्या यो थ्रुमा, के गर्ने कसो गर्ने हो, जाम लेबर कोर्ट, उसले उसको ऊ काममा छ तर मेरै बारेमा सोचिरहेछ क्या के गर्ने हो कि उसले मेरो आमा बाउले त नेपालबाट देख्नुभएको छ म मेरो फ्लाइ दुबई सपना हो भनेर, तर ऊ त दुबईमै बसेर मलाई देखेको छ नि त मैले कति चाहिँ यो ठाउँको लागि स्ट्रगल गरेको छु भनेर। अनि मेरो बाबाले त नि मेरो म्यानेजरले यतिसम्म पनि भनिदिनु भएको कि सर, आफ्नो बाउको त्यो बोली सुन्दा मलाई कस्तो भयो होला, सर मेरो छोरीको यो सपना हो, बरु म दुबई आएर तपाईँहरूको खुट्टै ढोग्नु छ भने पनि म ढोग्छु भनेको कि, खुट्टा धोएर पानी पिउनु छ भने म पानी पिउँछु, मेरो छोरीले त्यसरी नरोकिदिनु भनेको मेरो बाबाले।
है।
आमाको त माया देखिन्छ, बाउको देखिँदैन भन्छ नि, तर मेरो बाबाले त्यतिसम्म भन्नुभएको कि मलाई त्यतिखेर यति मन दुखेको थियो हुन्छ नि, जिन्दगीमा केही कुरा पाएर पनि कस्तो नराम्रो लागेको थियो कि त्यो सुन्दाखेरि।
एक्ज्याक्टली।
किनभने बाबाले चाहिँ हिन्दीमा बोल्नुभएको थियो, त्यो चाहिँ फेरि म्यानेजरसँग म चाहिँ ठ्याक्कै त्यहीँ थिएँ क्या, मैले सुनि पनि हालेँ, सर मैं दुबई आऊँगा, मैं आपका पैर पकड़ूंगा, आपका पैर का पानी पीऊँगा, प्लिज मेरो बेटी को जाने दो। त्यो सुन्दाखेरि चाहिँ अब मलाई त कस्तो भएको थियो, म त कस्तो के हुन्छ नि त्यो।
है। कोर्स।
मेरो बाबाले होइन जस्तो सुकै हुन त त्यस्तो केही पनि छैन हो, त्यही पनि जेसुकै भए पनि नि एकदम बेसी माया गर्ने कि मलाई, भाइभन्दा पनि बेसी। बाबाको जिन्दगी मैमै छ नि, जे हुन्छ नि छोरी भनेको छोरी नै हुँदो रहेछ क्या बाउहरूको लागि। हरेक यत्रो विदेशमा बसेर सेक्युरिटीमा काम गरेर दिनरात विष्णु दिनरात के भन्छ दुःख गरेर मलाई यो ठाउँसम्म हुर्काउनु भनेको त मेरो बाबा आमा त सबैको लागि आफ्नो बाबा आमा एकदमै प्यारो हुन्छ, एकदमै प्यारो हुन्छ। र यो कुरा नयाँ कुरा पनि होइन, मेरो लागि पनि त्यही नै हो। मेरो बाबाको सङ्घर्ष र आमाको ममता जिन्दगीको सबैभन्दा ठुलो कुरा हो र
है। अनि अहिले सरी, अनि अहिले काम कस्तो भइरहेछ अनि?
चल्दैछ।
चलिरहेछ
मलाई त अहिले त नि त्यो ठाउँमा, मलाई त अहिले फ्लाइ दुबईमा जहिले काम गर्न जान्छु नि मन्दिर गएको जस्तै हुन्छ।
है।
किन किन केही कम्प्लेनै गर्नु मन लाग्दैन क्या फ्लाइ दुबईको बारेमा केही नै। मान्छेले भन्छ नि मलाई मेरो परिवारले नै, बाहिरकोले त केही भनौँ नभनौँ मलाई मतलब पनि छैन, परिवारले नै मेरो ब्लड रिलेसनै भनौँ न, आमापट्टिकोलाई त म केही कम्प्लेन गर्न चाहदिनँ। अहिले पनि मलाई मेरो आमाले चाहिँ आमापट्टिकोलाई त एकदमै माया गर्ने। मेरो आमापट्टि मेरो ठुलो मम्मीहरू हुनुहुन्छ कि, ब्लड रिलेसन त नभनौँ, तर मेरो अहिले मैले कति कुराहरू उहाँहरूबाट पनि सिकेँ है। होस्टेलमा बस्दाखेरि उहाँहरूकै होस्टेलमा बसेको म, ठुलो मम्मी उहाँहरूको नाम चाहिँ मिरा र जुनु हो। मलाई सब्जी धुनुदेखि लिएर हरेक कुराहरू पनि उहाँहरूले पनि सिकाउनु भएको हो क्या। पिट्नुहुन्थ्यो मलाई मेरो ठुलो आमाले, म फेरि साँच्ची भनेको यति चकचकी यति चुलबुली सोच्नु पनि सक्नु, जुन अहिले कुसुम देख्नु भएको छ नि,
अनि हुन्छ नि लाइफको यत्रोसम्मको जर्नी आयो होइन, ए यो पैसा भन्ने चिज के हो जस्तो लाग्छ आफू त्यो तपाईँको हुन्छ नि लाइफमा कति पैसाले कतिको रोल खेलेको छ जस्तो लाग्छ?
एकदमै बेसी। हुन त मलाई भन्नै पर्दा क्लास 10, 12 सम्म नै भनौँ न, पैसा त्यस्तो इम्पोर्टेन्ट साँच्ची भनेको लु अहिले यसको मिम बन्नु लाग्यो मैले बोलेको कुराको, तर पैसा भन्ने मलाई त्यस्तो इम्पोर्टेन्ट लाग्दैन थियो। किनभने 12 सम्म अब बाबा आमाले हेर्नुभयो नि त, हरेक कुरा पुऱ्याइदिने, जे जे चाहियो त्यही पुरा गरिदिने है, भाइभन्दा अगाडि मेरो पुरा गरिदिने कि है। अन्त पैसाको इम्पोर्टेन्स जब 12 सकेपछि चाहिँ अब अलिक आफू ठुलो पनि हुँदै गयो, अब साथीभाइहरूसँग घुम्न जानु मन लाग्यो, त्यहाँदेखि बाबा पनि फेरि नेपाल जानुभयो दुबई छोडेर। अनि त्यो हुँदाखेरि चाहिँ पैसाको अलिक इम्पोर्टेन्स हुन थाल्यो। जब आफू कमाउन थालेँ नि, नोबेलमा मेरो फर्स्ट जब थियो नि, त्यति बेला चाहिँ पैसा त्यति बेला पनि त्यस्तो बेसी त थिएन, त्यही पनि अब जब मैले आइफोन किन्नु नसक्दाखेरि चाहिँ मलाई पैसाको एकदम ठुलो इम्पोर्टेन्स थाहा पाएको होइन। अगाडि नै मैले आइफोन भन्दाखेरि पनि राम्रो फोनहरू चाहिँ मैले चलाएकै थियो, ट्याबहरू पनि सबै बाबाहरूले पुऱ्याइदिनु भएको थियो। तर अब आइफोन भनेपछि त ब्रान्ड नै हुन्छ नि त, चाहे तपाईँ त 20,000को आइफोन बोक्नु र 1 लाखको स्यामसङ बोक्नु, आइफोन नै इम्पोर्टेन्स देख्छ क्या। अनि त्यो हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ मलाई पैसाको साँच्ची कमेडी जस्तो सुन्छ होला कि आइफोन किन्नु नसक्दाखेरि चाहिँ मलाई एकदमै बेसी पैसाको अभाव फिल भएको।
अनि जिन्दगीमा आफूलाई हुन्छ नि कसै मान्छेले चित्त दुखाएर धेरै रोएको त्यस्तो मोमेन्टहरू छ यहाँ चाहिँ?
एकैछिन ल यो हटाउँछु, कान दुख्यो, सरी। मन दुखाएको
मन दुखाएर आफ्नो हुन्छ नि चित्त दुखाएको अनि त्यो छ कुनै मोमेन्ट मान्छेले, अनि त्यसको लागि आफू हुन्छ नि धेरै रोएको छ नि, अब म कुनै मान्छेले हुन्छ नि कति त यस्तो पनि हुन्छ कि अब अरूले केही भन्यो भने त्यस्तो चित्त त्यति साह्रो दुख्दैन, तर आफ्नै मान्छेले हुन्छ नि जो एक्सपेक्टेसनै गरेको हुँदैन नि, हामीले यो मान्छेबाट चाहिँ यस्तो कुरा आउँछ है भनेर त्यो कुरा कहिले कल्पनै गरेको हुँदैन क्या, तर त्यो मान्छेबाट त्यस्तो आयो भने हुन्छ नि आफूलाई कस्तो हर्ट हुन्छ नि, त्यस्तो भएको छ कोही जीवनमा?
छ नि, कति छ कति छ। मलाई भन्नै पर्दा मलाई एकदमै बेसी त्यो साथी भन्दाखेरि पनि आफन्तहरूले त एकदम बेसी दुःख पुऱ्याउनु भयो कि त्यो त मलाई आजकल खल्लीबल्ली लाग्छ। ह्या यिनीहरू कुकुर भुक्दै गर्छ, आफू अगाडि बढ्दै जाने। साँच्ची भन्नुपर्दा मलाई त नि आफन्त भन्छ नि, मान्छेहरूलाई आफन्तले मन दुखाउँछ भन्छ नि, मलाई त नि त्यो मन दुखाउँदा दुखाउँदा आफन्तहरूले एकदम बेसी घृणा, त्यो एकदम बेसी खुट्टा तानेर होला क्या, अहिले त नि खल्लीबल्ली क्या त्यो उडेको जस्तो लाग्छ, मतलबै लाग्दैन। तर मलाई मन दुखाएको भनेको चाहिँ मलाई मन हतपत त्यस्तो चाहिँ दुख्दैन हो। मलाई अहिले पनि मलाई भगवान्लाई चाहिँ म भगवान्लाई केही कुराको कम्प्लेन गर्दिनँ कि मैले भगवान्लाई अहिलेसम्म कम्प्लेन गरेको भनेको दुईवटा कुरा मात्रै हो कि। त्यो कुरा चाहिँ के हो थाहा छ? सुन्दा नमिठो लाग्ला तर सत्य हो भन्छ नि। मैले जिन्दगीमा कहिले पनि साँचो साथी र साँचो माया कहिल्यै पाइनँ। त्यो चाहिँ फेरि प्यारेन्ट्सबाट होइन नि, साथी भन्छ नि, friendship, school friend, college friend, colleagues र relationship with the boyfriend भन्छ नि, कहिल्यै पाइनँ।
साथीभाइमा
किनभने यस्तो हो, अब बच्चैदेखि आमा बाबा है परिवारहरूले माया गर्ने, अब त्यो माया त छँदैछ नि आफ्नो फ्यामिलीको त, त्यो बाहेकहरू पनि अब मान्छेले हेर्छ नि त। बेस्ट फ्रेन्डै छैन मेरो अहिलेसम्म।
है
स्कुलको फ्रेन्ड, स्कुलको फ्रेन्ड त्यो नि एक दुईजना कहिलेकाहीँ हाइहेलो। रिलेसनसिप छैन। त्यो रिलेसनसिपमा त झन् माया भन्ने चिज जहिले पनि मैले दिनुपर्छ।
मात्रै दिनु पऱ्यो, एकतर्फी मात्रै।
मम्मीले अहिले सुन्नु भने मलाई कुट्छ होला कि तपाईँ त रिलेसनमा भन्दा।
ल ठ्याक्कै ठ्याक्कै यही सोध्नु मलाई यार भन्दा भन्दा अब हामी सबैलाई सोध्छु, यो हाम्रो यो गफसफको थेगो नै भइसक्यो, यो माया भनेको के हो जस्तो लाग्छ?
माया भनेको मलाई चाहिँ माया के लाग्छ भने सायद अहिलेसम्म मैले साँचो माया मेरो प्यारेन्ट्स र मेरो भाइबाट मात्रै मैले पाएर होला कि उहाँहरू नै मेरो लागि चाहिँ उहाँहरू नै माया हो जस्तो लाग्छ।
त्यो प्योर माया भनेको त्यो बाहेक अरू कसैबाट हुँदैन।
प्योर माया नै। त्यो बाहेक अरू माया त नि या त पैसामा बिक्छ, या त के सेल्फिसनेसमै बिक्छ, या त त्यो मान्छेले स्वार्थमै माया गरेको हुनुपर्छ है, या त त्यो भन्छ नि तँलाई तेरो आमा बाउले किन माया गर्छ, किनभने त उसको छोराछोरी होस् त्यही भएर तँलाई माया गर्छ, दाजुभाइहरूले किन माया, त त्यसको आफ्नो पर्छस् त्यही भएर माया गर्छ। तर हामीले साँचो माया थाहा छ कोबाट खोजेको हुन्छौँ? साँचो माया आफ्नो पार्टनरबाट खोजेको हुन्छौँ, जुन कहिल्यै पाइँदैन हतपत। एकदम भाग्यमानीहरूकोले मात्रै साँचो माया पाउँछ पार्टनरबाट। तर मेरो केसमा चाहिँ मैले पाइनँ, मैले छैन
पाइन।
सायद, होइन माया चाहिँ पाएको छु हो, तर हुन्छ नि अब बिङ अ लेडी हामीलाई एक्सपेक्टेसन हुन्छ है।
एक्ज्याक्टली।
अब इभन म यहीँ बसिरहेको छु, अब हामीलाई के लाग्छ भने हाम्रो पार्टनरले हामीलाई हेर्दैमा बुझिदियोस् यसलाई के चाहिएको छ। त्यो साउन्ड स्टुपिड पनि साउन्ड गर्छ, तर केटी मान्छेहरूको एक्सपेक्टेसनै हुँदो रहेछ क्या त्यो चाहिँ, सायद सबैको हुँदैन होला है। तर म चाहिँ अब बच्चैदेखि होस्टेल बसेँ नि त है, आमा बाउको फ्यामिलीको माया पाएर पनि मैले साथीहरूको माया पाइनँ। म पढेकोमा यता विराटनगरमा पढेर म इलाम गएको, किनभने मेरो अब मम्मीले विश्वासै गर्नु भएन क्या हाम्रो यता बाबापट्टिको परिवारसँग राख्नुलाई। अब इलाममा मेरो मामा घरकोले चाहिँ एकदम बेसी माया गर्ने, मामा घरमा त झन् सबैजना मेरो एकदमै आफ्नो है। अनि म पढ्नु गएँ, यो स्टोरी झन् सुन्नु न तपाईँ। अनि स्कुल पढ्नु गएँ कि त्यहाँ मेरो साथीभाइहरू नै छैन। मलाई खोइ किन किन तिनीहरूले हेट गर्ने कि, हेट भन्दाखेरि पनि अब थाहा छैन तिनीहरू के थियो है, सायद उनीहरूले पनि हेर्छ होला यो। म चाहिँ एकदम चञ्चली, एकदम चुलबुली। अब मेरो त चञ्चलपन, मेरो चुलबुलपन है देख्दाखेरि चाहिँ उनीहरूले मलाई पागल पनि भन्ने क्या कहिलेकाहीँ। म चाहिँ फेरि कस्तो थियो भने कसैले केही माग्यो भने चाहिँ म त दिने के। मलाई चाहिँ के लाग्थ्यो भने ल ठिक छ, अब मलाई कसैले कुसुम रिस्की काम, अब उनीहरू त कता कता डराउँछ नि त रिस्की काम गर्नु, म चाहिँ नडराउने, जे गरिदिने, होस्टेलबाट भागिदिने, अब होस्टेलबाट बाहिर जानु नमिल्ने कि म गएर चटपटे किनिदिने बाहिर गएर, त्यस्तो थियो। अब उनीहरूलाई चटपटे खानु मन लाग्थ्यो, इक्जाम्पल एउटा इक्जाम्पल होइन, यो ट्रुथ नै हो। अनि उनीहरू अब बाहिर जानु नमान्ने, म गइदिन्थेँ। मलाई चाहिँ के लाग्थ्यो भने मेरो मनमा अब यिनीहरूको लागि म बाहिर गएर चटपटे ल्याइदिन्छु है, यिनीहरू मेरो साथी हुन्छ, मसँग मिल्छ।
काइन्ड अफ इम्प्रेस गर्नलाई।
स्टाफ रुमबाट क्वेसन लिक गर्नुको लागि स्टाफ रुम जान्थेँ, क्वेसन लिक हुन्थ्यो। अब मैले यिनीहरूलाई यो क्वेसन बाँट्यो भने यिनीहरू मेरो साथी भइदिने, मसँग मिलिदिने, मेरो पनि कोही साथी भइदिने, त्यस्तो थिएँ म। अहिले पनि छु, अहिले पनि मसँग छैन साथी। मलाई घुमेको यताउता देख्छ कि त्यो जस्ट हुन्छ नि अगाडिबाट साथी साथी छ भन्नेहरू मात्रै क्या, त्यो एकदम मिल्ने साथी कोही छैन। मेरो भगवान्सँग साँच्ची भन्नुपर्दा मलाई मम्मीले अब यो कुरा सुनेपछि मलाई सम्झाउनु पनि हुन्छ होला होइन, जिन्दगीमा एक्लै नै अगाडि बढ्ने हो भनेर। तर कहिलेकाहीँ हुँदो रहेछ कि कहिलेकाहीँ म दुःखमा हुन्छु नि, कति कुराहरू आमा बाउलाई सेयर गर्नु सकिँदैन कि, कति कुराहरू सकिँदैन नि त।
एक्ज्याक्टली।
फोन गर्न खोज्छु कि मेरो फोन निकाल्छु, कल लग हेर्छु हो, कसलाई फोन गरौँ भनेर। अब अरूहरूको त हुन्छ नि त, एक्ज्याक्ट फोनमा गरेर फोन गरेर छैन मेरो,
एउटा मान्छे आफ्नो आफ्नो मनको कुराहरू कम्फोर्टेबल हुने।
कोही छैन।
अनि एउटा अब एउटा हुन्छ नि भगवान्ले तँलाई ल तेरो जिन्दगीमा हुन्छ नि एउटा भगवान्ले सुपर पावर दियो भने त्यो सुपर पावर कहाँ के कुरामा चाहिँ युज गर्न चाहनुहुन्छ? एउटा हुन्छ नि सुपर पावर दिएर ओके ल तेरो एउटा विस चाहिँ फुलफिल गरिदिन्छु भन्यो भने के हुन्छ त्यो विस?
म मान्छेहरूलाई दुःखमा देख्न सक्दिनँ, स्पेसली इभन म यहीँ त दुबईमा त अब कसै अब हुन्छ नि यस्तो गर्मीमा बाहिर काम गरिरहेको हुन्छ, तिनीहरूलाई म दुःखमा देख्न सक्दिनँ। मान्छेहरूलाई नाटक पारेको जस्तो लाग्छ अरे कि म देख्नै सक्दिनँ।
होइन, त्यो त मलाई नै सेम। अब जस्तो अहिले तिमीले भन्यो जस्तो त्यो अर्फनेजमा गर्छु भनेर, जस्तो म पनि हाम्रो नेपालमा म पनि डिसेबल होम चलाउँथेँ होइन। अनि म यहाँ पनि I think 2012बाट म 5-6 वर्ष म एकदम यस्तो हार्डकोर भोलिन्टियर गर्थेँ कि म यहाँको अर्गनाइजेसनहरूमा। अनि त्यति नेपाली पनि हुँदैन थियो, त्यो म त्यहाँ हार्डली दुईवटा तिनवटा नेपाली भेट्थेँ, तर त्यस्तो हार्डकोर काम जान्थेँ कि म एभ्री विकमा ट्वाइस इन I means 2 दिन जान्थेँ म, अफिस सकेर पनि मेरो काम सकेर त्यस्तो खतरा हार्डकोर म भोलिन्टियर गर्थेँ। अहिले चाहिँ अब म त्यति साह्रो छैन, अलिअलि बिजी भएर आउनुलाई, तर पनि म पनि त्यो कुरामा चाहिँ म पनि एकदमै छु क्या। जस्तो मान्छेहरू बरु मलाई 20 रुपियाँको एउटा के हुन्छ नि एउटा खाना किनेर बरु सोच्छु म ए त्यो महँगो छ भनेर, तर यदि मैले अरूको लागि दिनु पऱ्यो भने हुन्छ नि उनीहरूको लागि दिनु पऱ्यो भने म त्यो एकपल्ट पनि सोध्दिनँ क्या। I mean त्यो सोच्दा पनि सोध्दिनँ कि मलाई यो यत्रो मैले किन खर्च गर्नु, तर आफ्नो खानु पनि सोध्छु, तर उनीहरूको लागि सोध्दिनँ क्या। अनि त्यो कुरा चाहिँ म फिल गर्छु क्या। जस्तो तिमीले भने मान्छेले पत्याउँदैन त्यो कुरा, जब मान्छेमा त्यो कुरा फिल हुन्छ त्यो कुरा डेफिनेटली गर्छ। मैले चाहिँ त्यो I can feel you के, त्यो अब त्यो रियलिटी हो भन्ने कुरा।
अनि मलाई चाहिँ भगवान्ले एउटा सुपर पावर दिनुभयो भने चाहिँ त्यही हो। म कतिवटा रिल्सहरू पनि देखिरहेको हुन्छु, बुढो बुढो मान्छेहरू पुरा काम गरिरहेको, स्पेसली इन्डियामा घरि सब्जी बेचिरहेको, घरि रिक्सा कुदाइरहेको। किनभने अब हामी त पढे लेखेको छौँ नि त, बस्नुलाई घर छ, खानुलाई खाना छ है। म पढे लेखेको छु है, केही भयो भने पनि आफू बोल्नु सक्छु, इङ्ग्लिस बोल्नु सक्छु, कमाउन सक्छु, दिनको 100 रुपियाँ कमाएर पनि म खान सक्छु। तर जो मान्छेहरूले त्यस्तोहरू पनि गर्नु छ, जो मान्छे दुःखहरूमा छ नि, तिनीहरूलाई चाहिँ भगवान् उनीहरूलाई जिन्दगीमा एउटा चाहिने सबै कुरा त होइन, तर जे चाहिँ एकदम इम्पोर्टेन्ट हो त्यति चाहिँ पुऱ्याइदिनु भन्ने हुन्छ। अहिले पनि मैले माया खोजेको हुन्छ नि, तर म यसो हेर्छु कि म बच्चाहरूलाई देखेपछि खुसी हुने, बुढो बुढो मान्छेहरूलाई देखेपछि आफन्त मानेर उनीहरूलाई सहयोग गर्नु जाने, उनीहरूको ब्लेसिङ गर्ने, जेमा पनि भगवान् पाउने, जेमा पनि के।
एक्ज्याक्टली।
मैले अहिले पानी पनि पिउँदैछु नि, पानीमा पनि म भगवान् खोज्छु क्या, पाउँछु क्या, म खोज्छु होइन पाउँछु नै। र म युनिभर्स मेनिफेस्टेसन एकदम बेसी मान्ने, एकदम बेसी। मान्छेहरूलाई अहिले पनि मेरो इभन साथीभाइहरूले पनि भन्छ त भगवान् हुँदैन तेरो नाटक हो, वल्ल कस्तो नाटक, मेरो मनको आस्था हो, अन्तिम सासमा पनि म भगवान् मान्छु।
हो नि। अनि यो अब जस्तो अलिकति अब यो लाइफमा हुन्छ नि यत्रो 4 वर्ष एउटा आफ्नो एउटा ड्रिम जब ड्रिम कामको लागि यत्रो 4 वर्षमा आफूले स्ट्रगल गरेर त्यही काम पाउँछु भनेर दिनरात लागि परेको थियो नि। अनि त्यो गोल हुन्छ नि एचिभ गर्नुको लागि चाहिँ के हुनुपर्छ मान्छेमा? अब हुन्छ नि एज त कोही मान्छे अब हाम्रो कोही मान्छेले हेरिरहनु भएको छ, त्यो एउटा आफ्नो गोल एउटा ड्रिम अचिभ गर्नलाई चाहिँ के हुनुपर्छ, केमा एकदम फोकस गर्नुपर्छ, के कुरालाई चाहिँ हामीले हुन्छ नि प्रिपेयर गर्नुपर्छ?
Never give up. मैले गिभ अप गरिनँ। मैले मेरो उयो पर्सपेक्टिभबाट चाहिँ मैले भनेको, मैले गरेको एक्सपिरियन्सबाट नेभर गिभ अप। दुनियाँले जे भनोस् न, आफू अगाडि बढिराख्ने हो, सेल्फ कन्फिडेन्स भइराख्ने हो कि। मान्छेहरूले मलाई त भन्छ पनि, कुसुम तिमी कति बोल्छौ हो, बोलेर त मैले यो काम पाएँ त भन्ने भन्दा नबोलेको गुङ्गा भएर बसेको थियो भने मलाई काम दिन्थ्यो।
हो एक्ज्याक्टली। विदेश भनेको नै बोल्नु पर्दो रहेछ क्या।
बोल्नुपर्छ। अब मैले नबोलेको भए थोरै म कता कता काम पाउँथेँ, नबोलेको भए त अहिले म कता के भएर म बसिरहेको थिएँ, हुँ मात्रै बोल्यो हाँस्यो साथी। अब जस्तै मैले अब कसैसँग म बोलेँ, उनीहरूसँग चिनजान हुन्छ, अब त्यहीँबाट चिनजानको थ्रुबाट एक भन्छ नि, एउटा कानबाट अर्को कान सुनिन्छ, अर्को कुराबाट अर्को कुरा सुनिन्छ, त्यहीँबाट अगाडि बढ्दै जाने हो नि त। अब म मेरो कम्पनीमा म बोल्दै बोलिनँ, नबोली यत्तिकै बसेँ भने साथीभाइहरू बनाएन भने त्यो साथीभाइहरू हुन्छ मेरो हुँदैन नि त। उता के भएर चाहिँ मैले त्यो कुरा थाहा पाउँदिनँ कि उनीहरूलाई पनि कस्तो लाग्छ भने यो बोल्दै बोल्दैन योसँग म त बोलिदिने हो, जोसुकैले जेसुकै भनिराखोस्। मान्छेहरूले कति बोलेको छ नि त, मलाई पनि खाडी गयो। स्पेसल्ली मेरो टु बी अनेस्ट मेरो फ्यामिली, मेरो दिदीहरू कोही अस्ट्रेलियामा हुनुहुन्छ, कोही लन्डनहरू हुन्छ नि, परिवारमै भनौँ न, कोही कता छ कोही कता छ। उनीहरू पुग्यो, उनीहरूको भाग्यमै त्यही लेखेको थियो, उनीहरूको बलले त्यहाँ पुग्यो। म पनि त मेरो बलले दुबई आइपुगेको छु होइन। दुबई खाडी होइन कि कतै होइन। म त अहिले पनि नि युएसएमा मेरो ग्रिन कार्ड कसैले, म त अहिले पनि के भन्छु, म त बाहिरकोलाई त झन् म बिहे गर्दै गर्दिनँ, या त दुबई नै आऊ। म त दुबई नै हो, दुबई त मेरो लागि नि मन्दिर हो, मन्दिर। म बिहान बिहान उठेर यो ठाउँमा ढोक्छु, जे दियो नि, किनभने पहिल्यैदेखि अब कनेक्ट पनि भयो नि त दुबईसम्म। मेरो आमा बाउले यहीँ दुःख गरेर जानुभएको हो नि त, यहीँ घाममा है, कति दुःख गर्नुभयो मेरो बाबा आमाले है। त्यही पनि अझै पनि दुःख गर्दै हुनुहुन्छ नेपालमा, गर्नुभएको छैन भनेको छुइनँ। दुबई त मेरो लागि मन्दिर हो र सबैजनाले दुबईलाई नराम्रो पनि नभनिदिनुहोस्। पुरा खाडी गयो रे, यो काम गर्यो रे, त्यो काम गर्यो। अहिले त्यही परिवार, त्यही साथीभाइलाई थाहा छ, मलाई अस्ति मेसेज पनि गरेको छ, दुबई गएर यो ठाउँमा तैँले काम पाइस्, कसरी काम पाइस्, सो प्राउड अफ you. भयो, पुग्यो,
रिग्रेट भइरहेछ हो।
रिग्रेट भइरहेछ, रिग्रेट भयो होइन।
ल, कुरा पनि यति लामो भयो होइन हाम्रो, ल 1.5 घन्टा भइसक्यो। अनि यता एट the last होइन, आफूलाई केही मनमा मैले छुटाएको केही कुरा आफूलाई छ भन्नुपर्ने या हाम्रो अडियन्सलाई केही सजेसन दिनुपर्ने?
सजेसन त होइन, मैले मेरो भाइको बारेमा चाहिँ भनिनँ। मेरो जिन्दगीमा एकदम इम्पोर्टेन्ट मेरो आमा बाउ हो, तर मलाई आमा बाउभन्दा बेसी माया मलाई मेरो भाइको लाग्छ। किन किन त्यसको टपिक निस्किने बित्तिकै मलाई रुनु मन लाग्छ हो। अहिले पनि यत्रो 4 वर्ष भयो नि, मलाई एकचोटि पनि नेपाल जानु मन लागेन कि, एकचोटि पनि 4 वर्षसम्म।
किन?
खै किन किन त मनैबाट नलाग्ने। मैले एकचोटि पनि मैले घरमा भनिनँ कि मलाई नेपाल आउनु मन लाग्यो, मलाई तपाईँहरूको याद आयो भनेर। अह, तर जब मैले मेरो यो ड्रिम जब पाएँ नि, अहिले चाहिँ किन किन त प्लेन देख्ने साथ नेपालै मात्रै जाम हुन्छ। नेपाल गएर आमा बाउलाई अँगालिनु मन छ। मेरो भाइलाई, स्पेसल्ली मेरो भाइ, मैले सबैको मुखबाट सुनेँ नि त, आमा कृषि त कत्रो भएको मेरो भाइ। मेरो भाइ फेरि यति बुझ्ने छ नि, मभन्दा बुझ्ने। मम्मीले मलाई 100 रुपियाँ दिनुभयो भने नि म त 100 रुपियाँ खर्च गरेर अझै पनि खर्च गरेर आउने मान्छे। मेरो भाइलाई 100 रुपियाँ दिनु त त्यसले चाहिने कुरा 50 रुपियाँ चलाउँछ, 50 रुपियाँ घरै ल्याएर दिन्छ। मेरो भाइ त्यति बुझ्ने छ। अब चाहिँ यति सपना छ, जुन ठाउँमा मेरो मम्मी बाबाहरूले कामदार भएर काम गर्नुभएको छ नि, जुन देशमा, यो देशले त मलाई एकदम धेरै नै कुरा दिएको छ है, मान्छेहरू चिनाएको छ। मलाई त नेपाल त नि अब आफू जन्मेको ठाउँ, आफ्नो मातृभूमि हो भनेर मात्रै मलाई माया लाग्छ। त नेपालको त सिचुएसन थाहा छ हजुरलाई के भयो। परिवार त झन् अब त मलाई राम्रो भन्नेहरू आफ्नो हो, आऊ, नराम्रो भन्नेहरू चाहिँ तिमीहरू भुक्दै गर, म अगाडि बढ्दै गर्छु। साथ दिने आमा बाउ छँदैछ, भाइ छँदैछ, साथीभाइ छँदैछ, मलाई उनीहरू चाहिँदैन पनि। उनीहरूले एकदमै बेसी कुरा भनेको छ क्या मलाई। मलाई भन्नु त अझै मन थियो कि पुग्छ होला कि 4-5 घन्टा उनीहरूलाई। मेन भनेको बाबापट्टि के, अझै पनि म त अहिले मुख्यमा भनिदिन्छु, बाबापट्टिकोले चाहिँ मलाई यति बेसी कुरा भनेको छ नि मेरो आमा बाउलाई। अनि तिनीहरूलाई देखाएँ मैले, भन्ने त हो, मैले देखाएकै हो। मैले यो ठाउँमा पुगेर चाहिँ अब त झन् सानमा नेपाल जाने हो, सानमा झन् त्यो एरियामा झन् युनिफर्म लगाएर जानु मन छ मलाई। भन्नै पर्दा हो त, उनीहरूको छोराछोरीहरू अरू देशमा गएर भाँडा मस्काउनु, क्लिनर काम गर्नु हो होइन, कतिले त राम्रो जबमा पनि पाएको छ, तर म त आफ्नो बलमा इन्टरनेसनल एभिएसनमा काम गरेको छु, आफ्नो बलले। तिमीहरूले खाडी खाडी भन्छ, यो देशले त मलाई एकदम बेसी कुरा दिएको छ, घर दिएको छ, हामीलाई अहिले बस्नु खानु पैसा सबै कुरा दिएको छ नि त यही देशले। दुबई त मेरो लागि त युएसए पनि मेरो लागि अमेरिका नि यही, युके पनि यही।
हो नि, पनि
अब चाहिँ जुन देशमा उनीहरू काम गर्नु गएको छ नि, अरू देशमा युरोपियन देश पुरा भन्छ नि, त्यो देशमा चाहिँ मलाई नि भिजिटर भएर जानु छ क्या, घुम्नलाई, प्लेनमा चढेर काम गर्नु होइन, यहाँ काम गरेर त्यहाँ घुम्न, पैसा उडाउनु चाहिँ त्यहाँ जानु छ क्या।
सबै कुरा। त्यो सपना चाँडै पुरा होस्।
र यो देशमा चाहिँ मेरो आमाहरू जुन देशमा चाहिँ कामदार भएर काम गर्नुभएको नि, अब यो देशमा मेरो आमालाई भिजिटमा ल्याउनु छ क्या, भिजिटर भएर टुरिस्ट बनाएर ल्याउनु छ। त्यति चाहिँ अब एउटा लास्ट सपना छ, त्यति हो। अब अरू त त्यस्तो छैन। र
तपाईँको यो सपना नि पुरा होस्, आफूले मनबाट चाहेको कुराहरू त्यो भगवान्ले नि पुरा गर्छ भन्छ नि। So wish you all the best.
भगवान् त गर्नुहुन्छ गर्नुहुन्छ, मान्छेले भगवान् छैन भन्छ नि, म भगवान्हरू यहीँ पनि पाइरहेको छु, मैसँग नै हुनुहुन्छ क्या भगवान् हरेक ठाउँमा। भन्दा हिन्दूहरूको त झन् थाहा छ नि तपाईँले, एउटा कहाँबाट इँटा बोकेर ल्याएर पनि त्यही भगवान् नै, त्यही हो म पनि।
भगवानै हो।
अनि छोरी मान्छे अर्को लास्टमा चाहिँ के भन्नु छ भने पैसा कमाऊ रमाऊ। त्यो प्रियङ्का चोपडाले भनेको जस्तो क्या, no matter whether it's your father, it's your brother or it's your husband who is earning, being a woman you should earn. चाहे त्यो एक दिराम पनि किन नहोस्, आफू कमाऊ। किनभने मैले पैसाको रिजनमा चाहिँ एकदम बेसी कुराहरू सुनेको छु क्या, मनमै लाग्छ अहिले पनि मलाई। फेरि मलाई बरु मान्छेले पिटोस् कि एकछिन दुख्छ होला कि आइया भनिन्छ होला, तर मनमा म जुन बोली फ्याँक्छ नि, बोलीले चाहिँ मलाई एकदम बेसी, एकदमै बेसी हान्छ। अहिले तपाईँ पनि भने तपाईँ पनि मलाई के नराम्रो भन्नु त, बरु पिट्नु कि धम्की देऊ, तर बोलीले चाहिँ त्यस्तो बेसी फ्याँक्छ क्या बोलीले चाहिँ।
फेरिदिँदै फेरिदिनु।
अनि मलाई
त्यो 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 मान्छेलाई हुन्छ नि त, शब्दले मान्छेलाई झन् मनमा पीडा हुन्छ, बरु कुटेको यसैमा जान्छ भन्छ नि त।
त्यही हो, बोलीले चाहिँ एकदम बेसी फ्याँक्छ। त्यही भएर आफू कमाऊ, पैसा कमाएपछि चाहिँ सबैजना आफ्नो हुँदो रहेछ है। पैसा कमाऊ, आफूले चाहेको जे छ त्यो कुराहरू गर। र अर्को कुरा, इफ केही कुराहरू सोचेको छौ भने गिभअप नगर, कहिले पनि गिभअप चाहिँ गर्नु हुँदैन रहेछ। त्यहाँ भएन भने त्यसलाई नै युटर्न लिएर होइन अर्कोतिर जाऊ, तर जे आफ्नो लक्ष्य छ त्यसलाई नबिर्स है। र अर्को कुरा, अरूलाई नराम्रो कहिले नगर। अरूलाई तिमी 1% नराम्रो गर्छौ भने तिमीमा 10% फर्केर आउँछ। मैले यो कुरा देखेको पनि छु र मैले भोगेको त छुइनँ, तर देखेको छु, मेरो आँखा अगाडि नै मैले देखेको छु। म त हाँस्दिएको नि त्यो देख्दाखेरि, जा जे पर्न कति अरूको बारेमा। म चाहिँ पहिलोदेखि अब परिवार चाहिन्छ चाहिन्छ भन्ने मान्छे कि अहिले चाहिँ चाहिँदैन।
नराम्रो।
अहिले त अब शिर उचा गरेर हिँड्ने हो।
हुन्छ। यहाँ भौचर छ यार, मसँग अलिकति यो अलिकति जानुभन्दा अगाडि हाम्रो यो काष्ठमण्डपको भौचर छ, यो SK7को, यो 50 ग्रामको, यो चाहिँ काष्ठमण्डपको भौचर छ 50को तपाईँलाई काष्ठमण्डपबाट।
Okay, thank you so much.
अनि अर्को
अब यहाँ गएपछि त अब म त ब्रान्ड भएँ नि, अब त ब्रान्ड एम्बेसडर।
एउटा चाहिँ हाम्रो ब्याग छ यहाँ गफसपको, यो चाहिँ ब्याग हाम्रो गफसपको।
वाउ, अब यो पनि यस्तो गर्छु।
ल धन्यवाद, thank you so much time निकालेर आइदिनु भएकोमा।
Thank you so much. Wow, कस्तो राम्रो ब्याग।
आया कान दुख्यो त।
मेरो कान दुखिसक्यो।